Subscribe to my channel Connect with Us and hit bell icon to get all notification when upload new videos. हामीले अघिल्लो भागमा प्रस्तुत गर्यौं रोबर्ट टी कियोसाकीले आफ्नो धनी बुबा र गरिब बुबाको बारेमा बताएको कुरा। अब हामी प्रस्तुत गर्दैछौँ पुस्तकको अध्याय 2 बाट धनीहरू पैसाको लागि काम गर्दैनन्। बुबा, धनी कसरी बन्न सकिन्छ? मेरो प्रश्न सुन्नासाथ बुबाले पढिरहेको साँझको पत्रिका पढ्न छोडेर मतिर हेर्नुभयो। उहाँले प्रतिप्रश्न गर्न थाल्नुभयो, छोरा, तिमी धनी बन्न किन चाहन्छौ? किनभने आज जिम्मीकी आमा आफ्नो कैडलिक कार चढ्दै आइन्। उनीहरू पिकनिकको लागि समुद्र किनार नजिकैको आफ्नो घरमा गए। जिम्मीले आफूसँगै आफ्ना 3 साथीलाई पनि लिएर गयो। माइक र मलाई लगेन। उसले हामीलाई गरिब बालक भएका कारण लगेन। उसले त्यस्तो भन्यो? अविश्वास गर्दै बुबाले सोध्नुभयो। हजुर, त्यस्तै भन्यो, मैले रुन्ची आवाजमा भने। बुबाले आफ्नो टाउको हल्लाउनुभयो। आफ्नो नाकमा चस्मा अड्याउँदै पुनः अखबार पढ्न थाल्नुभयो। म उहाँको जवाबको प्रतीक्षा गर्दै बसिरहेँ। यो सन् 1956को कुरा हो। त्यो बेला म 9 वर्षको थिएँ। सौभाग्यको कुरा, म पनि त्यही स्कुलमा पढ्न जान्थेँ जहाँ धनीका छोराछोरी पढ्थे। हामी सुगर प्लान्टेसन भन्ने टोलमा बस्थ्यौँ। प्लान्टेसनको प्राय सबै धनाढ्य जस्तै डाक्टर, बिजनेसम्यान, बैंकर र प्लान्टेसन म्यानेजरहरू आफ्ना छोराछोरीलाई पहिलो कक्षादेखि छैठौँ कक्षासम्म यसै स्कुलमा पढाउँथे। छैठौँ कक्षापछि धनीका छोराछोरीलाई प्राइभेट स्कुलमा पढाइन्थ्यो। यदि हाम्रो परिवार सडकको अर्को छेउमा हुन्थ्यो भने मलाई अर्को स्कुलमा पढाइने थियो जहाँ मेरो जस्तै परिवारका बच्चा पढ्ने गर्थे। छैठौँ कक्षापछि मैले पनि अरू बच्चाले जस्तै पब्लिक इन्टरमिडिएट हाई स्कुल पढ्नु पर्थ्यो। उनीहरूको जस्तै मेरो लागि प्राइभेट स्कुलमा पढ्नु सम्भव थिएन। मेरो बुबाले पढ्दै गरेको पत्रिका राख्नुभयो। उहाँ के सोच्दै हुनुहुन्थ्यो मलाई थाहा थियो। उहाँले बिस्तारै भन्नुभयो, यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले पैसा बनाउन सिक्नुपर्छ। मैले सोधेँ, पैसा बनाउन कसरी सिकिन्छ? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमाग प्रयोग गरेर। त्यसपछि उहाँ पुनः चुपचाप बस्नुभयो। उहाँको चुप रहनुको आशयले बताउँदै थियो, बस म योभन्दा बढी बताउन सक्दिनँ, या म यति मात्र बताउन सक्छु, मलाई अरू नसताऊ। एकजना साझेदारी भए। भोलिपल्ट बिहान मैले आफ्नो सबभन्दा मिल्ने साथी माइकलाई आफ्नो बुबाले भन्नुभएको कुरा भने। मलाई याद भएसम्म त्यस स्कुलमा म र माइक मात्र गरिबका छोरा थियौँ। माइक पनि म जस्तै भाग्यले त्यस स्कुलमा पढ्दै थियो। यस्तो लाग्थ्यो कसैले टोलवासीका बालबच्चालाई त्यस स्कुलमा अनिवार्य भर्नाका लागि नियम निश्चित गरिदिएका थिए। फलस्वरूप हामीले पनि धनाढ्यका सन्तानले सरह त्यस स्कुलमा पढ्न पाएका थियौँ। हामी गरिब नै भन्ने थिएनौँ। तुलनात्मक रूपले हामीसँग धनाढ्य बालबच्चासँग हुने कुरा थिएनन्। नयाँ बेसबल, पन्जा, नयाँ साइकल र हरेक चिज उनीहरूसँग नयाँ हुन्थ्यो। बुबा आमाले हाम्रो आवास, भोजन र लत्ता कपडाको पूर्ति त गर्नुहुन्थ्यो, तर यी आधारभूत चिज बाहेक हामीसँग अरू केही थिएन। मेरो बुबा भन्नुहुन्थ्यो, यदि तिमीलाई कुनै वस्तुको आवश्यक छ भने त्यसको लागि काम गर। हुन त मलाई धेरै चिजको आवश्यकता थियो, तर जाबो 9 वर्षको बच्चाले गर्न सक्ने काम के नै थियो र? माइकले सोध्यो, त्यसो भए पैसा कमाउन हामीले के गर्नुपर्छ? मलाई थाहा छैन, मैले भने। तर के तिमी यसको लागि मेरो पार्टनर साझेदार बन्न चाहन्छौ? उसले सहमति जनायो। त्यो शनिबार बिहान माइक मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामी दुवैले बिहानभर पैसा कसरी कमाउने भनेर सोचिरह्यौँ। केही समय हामीले जिमको सामुद्रिक किनारको घरमा आनन्द लिइरहेका केटाकेटीको बारेमा कुरा गर्यौँ। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेका थिए भन्ने सम्झिँदा हामीलाई अलिअलि चित्त दुख्थ्यो, तर यो चित्त दुखाइ राम्रो लाग्थ्यो, किनभने यसले हामीलाई पैसा कसरी कमाउन सकिन्छ भनेर सोच्न प्रेरित गर्थ्यो। त्यस दिन दिउँसो माइकले कुनै विज्ञानको किताबमा पढेको कुराले हाम्रो दिमागमा बिजुली चम्क्यो। उत्साहित भएर हामीले आपसमा हात मिलायौँ र साझेदारीको लागि एउटा व्यापारलाई स्वीकार्यौँ। त्यसपछि केही हप्तासम्म म र माइकले टोल छिमेकमा दौडधुप गर्यौँ। हामीले प्रत्येक घरको ढोका घसघस्याउँदै उनीहरूले आफूले प्रयोग गरेको टुथपेस्टको ट्युब हाम्रो लागि राखिदिन अनुरोध गर्यौँ। हामीले हरेक साथीलाई पनि अनुरोध गर्यौँ। हाम्रो कुरामा आश्चर्य मान्दै धेरैजसो छिमेकीले हाम्रो कुरा माने। केहीले सोध्न थाले, तिमीहरूलाई खाली ट्युब किन चाहियो? हामीले उनीहरूलाई भन्थ्यौँ, हामी यो तपाईँहरूलाई अहिले बताउन सक्दैनौँ, यो एउटा बिजनेसको रहस्य हो। हप्ता दिनपछि मेरी आमा धेरै दुखी हुनुभयो। हामीले उहाँले प्रयोग गर्ने वासिङ मेसिन नजिकै हाम्रो कच्चा पदार्थ थुपारेका थियौँ। कहिलेकाहीँ केचपका खाली सिसी राख्ने गरेको खैरो कबोर्डको बाकसमा टुथपेस्टका खाली ट्युब भरिँदै थियो। आखिर एक दिन आमाको धैर्यको बाँध टुट्यो। उहाँ सबैले फालेका फोहोरी टुथपेस्टका ट्युब हेर्दा हेर्दै थाकिसक्नु भएको थियो। उहाँले सोध्नुभयो, तिमीहरू के गर्दैछौ? पहिले चाहिँ हामीले कारण बतायौँ। उहाँ झन रिसाउनुभयो, भन्नुभयो, म अब तिमीहरूबाट यो एउटा बिजनेसको रहस्य हो भने सुन्न चाहन्न। तिमीहरू आफै यसलाई सफा गर्छौ कि मै बाहिर फ्याँकिदिउँ? माइक र मैले उहाँलाई हात जोड्दै बिन्ती बिसायौँ। भन्यौँ, अब चाँडै नै हाम्रो जम्मा गर्ने योजना पुरा हुनेछ, तब छिट्टै उत्पादन सुरु गर्नेछौँ। हामी केही साथी पर्खँदैछौँ जसको टुथपेस्ट सकिनेवाला छ। हामीले उहाँलाई सम्झायौँ। उहाँले हामीलाई एक हप्ता थपिदिनु भयो। उत्पादन सुरु हुने दिन नजिकै आइरहेको थियो। दबाब बढिरहेको थियो। हाम्रो वेयरहाउसकी मालिक अर्थात् मेरी आमाले हाम्रो पहिलो साझेदार कम्पनीलाई ठाउँ खालीको लागि सूचना थमाइदिनु भएको थियो। अब आफ्ना साथीलाई टुथपेस्ट ट्युब चाँडो खाली गर्न दबाब दिने काम माइकको काँधमा थियो। उसले डाक्टरको भनाइको हवाला दिँदै एक दिनमा धेरै पटक ब्रस गर्नुपर्छ भन्ने वाक्य जोडेर भए पनि टुथपेस्ट ट्युब चाँडो खाली गराउन थाल्यो। म उत्पादन प्रक्रियालाई अघि बढाउनतिर जुटेँ। एक दिन मेरो बुबा आफ्नो एक साथीको कारमा चढेर पोर्च आउनुभयो। उहाँले 9 वर्षीय दुई बालकले उत्पादन प्रक्रियाको लागि समर्पित भएर लागेको देख्नुभयो। उहाँको आश्चर्यको सीमा रहेन। त्यहाँ चारैतिर सेतो पाउडर छरिएको थियो। एउटा लामो टेबलमा स्कुलबाट ल्याइएका दुधका ससाना डिब्बा थिए। हाम्रो परिवारको हिवाची ग्रिल रातो कोइलाको भुङ्ग्रोमा दन्किरहेको थियो। बुबा बिरालो चालले बिस्तारै हिँडेर हाम्रो नजिकै आउनुभयो। हाम्रो उत्पादन प्रक्रियाले पोर्चमाथि कब्जा गरिसकेकोले उहाँले कार बाहिर राख्नु पर्यो। उहाँ र उहाँको साथी नजिकै आइपुगेपछि कोइलामाथि राखिएको स्टिलको भाँडो देख्नुभयो। त्यस भाँडोमा टुथपेस्टका ट्युब पग्लिरहेका थिए। त्यस बेला टुथपेस्ट प्लास्टिकको ट्युबमा आउँदैन थियो। ट्युब सिसाबाट बनेका हुन्थे। जब ट्युबहरू पग्लेर झोल बन्थे, त्यो पग्लिएको सिसा आल्मुनियमलाई हामीले सानो प्वाल भएको दुधको डब्बामा भरिरहन्थ्यौँ। दुधका यी डब्बामा प्लास्टर अफ पेरिस भरिएको थियो। चारैतिर फैलिएको सेतो सेतो पाउडर प्लास्टर नै थियो, जसमा पानी हालिएको थियो। हतारले गर्दा मैले ब्याग ढलाउन पुगेँ। प्लास्टर पोखिएर भर्खरै हिउँको हुन्डुरी आएको जस्तै देखिँदै थियो। दुधको डिब्बालाई बाकसले ढाकेर भित्रपट्टि प्लास्टर अफ पेरिसको साँचो राखिएको थियो। बुबा र उहाँको साथीले हामीलाई हेरिरहनु भएको थियो। हामी चाहिँ पग्लिरहेको आल्मुनियमलाई प्लास्टर अफ पेरिसको क्युबको सानो प्वालमा भरिरहेका थियौँ। होसियारसँग मेरो बुबाले भन्नुभयो। टाउको नउठाइकन मैले सहमति जनाएँ। आखिर जब आल्मुनियमलाई खन्याउने काम सकियो, मैले स्टिलको भाँडोलाई तल राखिदिएँ। त्यसपछि बुबापट्टि हेरेर मुस्कुराएँ। उहाँले पनि थोरै मुस्कुराएर सोध्नुभयो, तिमीहरू के गरिरहेका छौ? तपाईँले बताए जस्तै गर्दैछौँ। हामी धनी बन्न गइरहेका छौँ, मैले भने। माइकले टाउको हल्लाउँदै मुस्कुराएर भन्यो, हो बुबा, हामी दुवै यो कम्पनीको पार्टनर हौँ। बुबाले सोध्नुभयो, अनि यी प्लास्टरका साँचामा के छन्? मैले भने, हेर्नुहोस् त, यसमा धेरै राम्रा चिज छन्। सानो हथौडाले मैले सिल ठोकेँ। बाहिरको खोल फुट्यो। होसियारी साथ मैले माथिको आधा प्लास्टर हटाउँदा आल्मुनियमको एउटा सिक्का बाहिर खस्यो। हे भगवान, तिमीहरूले आल्मुनियमको सिक्का गाल्दै थियौ? हजुर हो, माइकले भन्यो। हामीले त्यही गर्दै थियौँ जुन तपाईँले हामीलाई भन्नुभएको थियो। हामी पैसा बनाइरहेका छौँ। मेरो बुबाको साथी जोडसँग हाँस्न थाल्नुभयो। मेरो बुबा टाउको हल्लाउँदै मुस्कुराउन थाल्नुभयो। उहाँको अघिल्तिर आगो र टुथपेस्टको बाकससँगै सेतो धुलोमा लटपटिएका दुई बालक उभिएका थिए। हामीहरू मुख च्यातेर खुलेर मुस्कुराइरहेका थियौँ। उहाँले यी सबै कुरा छाडेर घर अगाडिको खाली ठाउँमा बस्दै गर भन्नुभयो। एकछिनपछि हाँस्दै उहाँले हामीलाई जाल साजी र ठगी शब्दको अर्थ बताउनुभयो। त्यो सुनेपछि त हाम्रो सबै सपना चकनाचुर भयो। त्यसो भए तपाईँको भनाइको तात्पर्य यो गैर कानुनी काम हो? काँपेको स्वरमा माइकले सोध्यो। बुबाको साथीले भने, छोडिदिनुहोस्, बालकहरूले सायद आफ्नो जन्मजात प्रतिभालाई विकसित गरिरहेका होलान्। मेरो बुबाले उसलाई एकटकले घुर्दै हेर्नुभयो। बुबाले सानो नरम स्वरमा भन्नुभयो, हो, यो गैर कानुनी हो, तर तिमीहरूले धेरै रचनात्मक र मौलिक विचारलाई मूर्त रूप दिँदैछौ। भविष्यमा यो कुरा काम लाग्छ। यसै गरी अगाडि बढ्दै जाऊ। मलाई तिमीहरूमाथि गर्व छ। निराश भएर माइक र म लगभग 20 मिनटसम्म चुपचाप आफ्नो टाउको समातेर बसिरह्यौँ। त्यसपछि हामीले सबै फोहोर सफा गर्न सुरु गर्यौँ। पहिलो दिनमै हाम्रो बिजनेस चौपट भइसकेको थियो। पाउडर सफा गर्दै मैले माइकलाई भने, मलाई लाग्छ जिमी र उसका साथीले भने झैँ हामी साँच्चै गरिब छौँ। मैले यसो भन्नुन्जेल बुबा जान लागिसक्नु भएको थियो। हाम्रो कुरा सुनेपछि उहाँले भन्नुभयो, नानी हो, तिमीहरू त्यतिखेर गरिब ठहरिनेछौ जतिखेर हार मान्नेछौ। सबभन्दा महत्त्वपूर्ण कुरा तिमीहरूले केही गर्यौ। धेरै मानिस धनी बन्ने कुरा मात्र गरिरहन्छन्, त्यसको सपना मात्र देखिरहन्छन्, तर तिमीहरूले केही गरेका छौ। मलाई तिमीहरू दुवैप्रति गर्व छ। म फेरि भन्छु, अगाडि बढ्दै जाऊ, हरेस नखाऊ।
माइक र म चुपचाप उभिरह्यौँ। यी शब्द मिठा थिए, तर अब के गर्नुपर्ने हो हामीलाई थाहा थिएन। त्यसो भए तपाईँ किन धनी हुनुहुन्न? मैले सोधेँ। किनभने मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय लिएको थिएँ। शिक्षकले धनी बन्ने बारेमा सोच्दैनन्, खालि पढाउन मन पराउँछन्। मैले तिमीहरूलाई सहयोग गर्न सक्थेँ होला, तर वास्तवमा म पैसा कसरी कमाउने भनेर जान्दैन। माइक र म फर्किएर आफ्नो सफाई अभियानमै जुट्यौँ। बुबाले भन्नुभयो, यदि तिमीहरू धनी कसरी बन्न सकिन्छ भन्ने सिक्न चाहन्छौ भने मसँग नसोध। माइक, तिमी यसको जवाब आफ्नो बुबासँग सोध। माइकले आश्चर्य मान्दै सोध्यो, मेरो बुबासँग? मेरो बुबाले दोहोर्याउँदै भन्नुभयो, हो, तिम्रो बुबासँग। तिम्रो बुबा र मेरो ब्याङ्कर हितैषी मित्र हुन्। उनले तिम्रो बुबाको धेरै पटक प्रशंसा गरिसकेका छन्। पैसाको बारेमा तिम्रो बुबासँग धेरै जवाब छ। माइकले आश्चर्यचकित हुँदै प्रश्न गर्यो, मेरो बुबा? त्यसो भए धनीका छोराछोरीसँगै जस्तै हामीसँग किन शानदार कार र आलिशान महल छैनन् त? बुबाले जवाब दिनुभयो, हेर, शानदार कार र आलिशान महल हुँदैमा मान्छे धनी हुन्छ भन्ने निश्चित हुँदैन। अर्को कुरा, ती चिज हुँदैमा उसले पैसा बनाउने कला जानेको हुन्छ भन्न सकिँदैन। जिमीको बुबा पनि सुगर प्लान्टेसनमा काम गर्छन्। उनी र ममा धेरै फरक छैन। उनी एउटा प्राइभेट कम्पनीको लागि काम गर्छन् भने म सरकारको लागि। कम्पनीले उनलाई कार किनेर दिन्छ। आजकल सुगर कम्पनी आर्थिक सङ्कटमा फसेको छ। अब केही समयपछि नै उनीसँग पनि केही बस्ने छैन। माइक, तिम्रो बुबा अलि भिन्नै हुनुहुन्छ। मलाई लाग्छ उहाँ एउटा साम्राज्य बनाउँदै हुनुहुन्छ। केही वर्षभित्रै धेरै धनी बन्नुहुनेछ। यो कुरा सुनेर माइक र म एकपल्ट पुनः रोमाञ्चित भयौँ। नयाँ उत्साहका साथ हामीले हाम्रो असफल व्यवसायको फोहोर सफा गर्न सुरु गर्यौँ। सफाई गर्दा गर्दै कहिले र कसरी माइकका बुबासँग कुरा गर्ने भन्ने योजना बनायौँ। समस्या के थियो भने माइकको बुबा धेरै काम गर्नुहुन्थ्यो र राति अबेर मात्र घर फर्कनुहुन्थ्यो। उहाँसँग कैयौँ वेयर हाउस, कन्स्ट्रक्सन कम्पनी, स्टोर्सको श्रृङ्खला र 3वटा रेस्टुरेन्ट थिए। रेस्टुरेन्टको कारण नै उहाँलाई घर फर्कन ढिला हुन्थ्यो। सफाई सकिएपछि माइक बस चढेर आफ्नो घर गयो। जति ढिलो घर फर्के पनि ऊ आफ्नो बुबासँग कुरा गर्नेवाला थियो। उहाँ हामीलाई धनी बन्ने तरिका सिकाउनका लागि तयार हुनुहुन्छ या छैन भन्ने सोध्नेवाला थियो। माइकले आफ्नो बुबासँग कुरा गरिसकेपछि जति नै अबेला भए पनि त्यस विषयमा मलाई फोन गर्ने बाचा गरेको थियो। उसले मलाई राति 8:30 बजे फोन गर्यो। हुन्छ, अर्को शनिबार। मैले निष्कर्ष सुनाएर फोन राखिदिएँ। माइकको बुबाले माइक र मसँग भेट्न समय मिलाउनु भएको थियो। शनिबार बिहान 7:30 बजे मैले सहरको अर्को भागमा जानका लागि बस पक्रेँ। अब पाठ सुरु भयो। माइक र मैले बिहान 8 बजे उसको बुबासँग भेट्यौँ। उहाँ पहिलेदेखि व्यस्त हुनुहुन्थ्यो। उहाँको साथमा 1 घण्टाभन्दा पनि धेरै समयको लागि काम बाँकी थियो। म उहाँको साधारण सानो तर सफा घरको अगाडि पुग्दा उहाँको कन्स्ट्रक्सन सुपरभाइजर आफ्नो पिकअप ट्रकमा चढेर त्यहाँबाट जाँदै थियो। मैले माइकलाई ढोकामै भेटेँ। माइकले ढोका खोल्दै भन्यो, बुबा अहिले फोनमा व्यस्त हुनुहुन्छ। उहाँले हामीलाई पछाडिको पोर्चमा प्रतीक्षा गर्न भन्नुभएको छ। मैले त्यस पुरानो घरको दैलोभित्र पाइला राखेँ। त्यहाँ काठको पुरानो फर्श चुइकिएको सुने। फर्शमा लागेको पाइतलाका छापलाई छोप्ने उद्देश्यले त्यहाँ गुन्द्री राखिएको थियो। हुन त त्यो सफा थियो, तर बदल्न जरुरी भइसकेको थियो। साँगुरो लिभिङ रुममा पसेपछि मेरो छाती फुल्न थाल्यो। श्वास रोकिएला झैँ भयो। त्यहाँ पुरानो फर्निचरको गुम्सिएको गन्ध आइरहेको थियो। त्यो कोठा फर्निचरको सङ्ग्रहालय जस्तै थियो। सोफामा महिला बसेका थिए। उनीहरूको उमेर मेरी आमाको भन्दा अलिक धेरै थियो। महिलाहरूको नजिकै एकजना कामदारको पोसाकमा बसेको थियो। उसले सफा प्रेस गरिएका सर्ट र प्यान्ट लगाएको थियो। त्यो मान्छेको उमेर मेरो बुबाको भन्दा लगभग 10 वर्ष बढी थियो, सायद 45 वर्ष जति। म र माइक उनीहरूको नजिकैबाट भान्सातिर गयौँ। त्यसबेला उनीहरू मुस्कुराए। जवाफमा म पनि मुस्कुराएँ। यिनीहरू को हुन्? मैले सोधेँ। ए, यिनीहरू सबै बुबाको लागि काम गर्छन्। यी बुढो मान्छेले वेयर हाउस सम्हाल्छन्। यी महिला रेस्टुरेन्टको म्यानेजर हुन्। तिमीले सुपरभाइजरलाई त देख्यौ होला। उनी यहाँबाट 50 माइल टाढा एउटा सडक परियोजनामा काम गर्दैछन्। अर्को सुपरभाइजरले त धेरै घरहरू बनाउँदैछन् जो तिमी आउनुभन्दा अगाडि नै गइसकेका थिए, माइकले भन्यो। मैले सोधेँ, के यहाँ सधैँ यस्तै भिडभाड हुन्छ? सधैँ त होइन, तर प्राय यस्तै हुन्छ। मेरो नजिकैको कुर्सीमा बस्दै मुस्कुराएर माइकले भन्यो। लगत्तै ऊ हाम्रो विषयमा प्रवेश गर्यो। के हामीलाई पैसा बनाउन सिकाउनुहुन्छ भनेर मैले बुबालाई सोधिसकेको छु। मैले उत्सुकतापूर्वक सोधेँ, ए त्यसो भए उहाँले त्यसको जवाब दिनुभयो? पहिले त उहाँ हाँस्नुभयो, पछि अलि गम्भीर हुनुभयो। सायद उहाँले हामीसँग एउटा प्रस्ताव राख्नुहुनेछ। मैले आफ्नो कुर्सीको पछाडिको भाग भित्तामा अड्डाएँ र कुर्सीको पछाडिको दुई खुट्टाको सहाराले अडिँदै सोधेँ, ए हो र? माइकले पुनः दोहोऱ्यायो, हो, त्यसै भन्नुभएको छ। उहाँले कस्तो प्रस्ताव राख्नुहोला? तिमीले अनुमान गरेका छौ? मैले माइकलाई सोधेँ। छैन, तर अब चाँडै नै हामीलाई यसको जानकारी भइहाल्छ, माइकले भन्यो। यत्तिकैमा अचानक माइकको बुबा त्यो पुरानो ढोकाबाट भित्र पस्नुभयो। माइक र म जुरुक्क उठ्यौँ। हामी एक्कासी झस्किएर उभिएका थियौँ, न कि आदरले।
त बाबु तयार छु? एउटा कुर्सी हाम्रो नजिकै सार्दै माइकको बुबाले सोध्नुभयो। हामीले तयारीको सङ्केत गर्दै कुर्सीलाई भित्ताबाट तानेर उहाँको नजिकै राख्यौँ। उहाँ लगभग 6 फिट अग्लो, 200 पाउन्ड तौलको र एक विशाल शरीर भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ मेरो बुबाभन्दा अग्लो हुनुहुन्थ्यो। लगभग यत्तिका तौलका माइकको बुबाभन्दा मेरो बुबा 5 वर्ष जेठो हुनुहुन्थ्यो। उहाँहरू लगभग उस्तै हुनुहुन्थ्यो, तर एकै वंशका होइन। हुन सक्छ दुवैमा समान ऊर्जा थियो। माइकले भनेअनुसार तिमी पैसा कमाउन चाहन्छौ रे, के यो साँचो हो रोबर्ट? उहाँले सोध्नुभयो। मैले पूर्ण सहमत हुँदै आफ्नो टाउको हल्लाएँ। हुन त उहाँको शब्द र मुस्कानभित्र धेरै शक्ति हुनाले मलाई अलिअलि डर लागिरहेको थियो। ल त्यसो भए मेरो प्रस्ताव ध्यान दिएर सुन। म तिमीलाई सिकाउनेछु, तर त्यसको सिकाइ कक्षा कोठाको जस्तो हुने छैन। यदि तिमीले मेरो काम गर्यौ भने त्यसको सट्टामा मैले तिमीलाई सिकाउनेछु। यदि मेरो काम गरेनौ भने सिकाउँदिन। जति तिमी काम गर्छौ त्यति चाँडो म तिमीलाई सिकाउन सक्छु। यदि तिमीले स्कुलमा जस्तै काम नगरी कुरा मात्र सुन्यौ भने मेरो समय मात्र बर्बाद हुनेछ। यो मेरो प्रस्ताव हो। सक्छौ यसलाई स्वीकार, सक्दैनौ फर्केर जाऊ। मैले भने, तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु। अह, कि त यसलाई स्वीकार गर कि फर्केर जाऊ। मसँग बर्बादीको लागि फाल्तु समय छैन। यदि तिमीमा तत्काल निर्णय गर्ने क्षमता छैन भने कहिल्यै पैसा कमाउन सिक्ने छैनौ। मौका आउँछ तर गइहाल्छ। त्यसैले तुरन्त निर्णय लिन सक्ने महत्त्वपूर्ण क्षमता एउटा कला पनि हो। तिमीले जस्तो चाहेको छौ त्यस्तै एक मौका तिम्रो सामु खडा छ। अबको 10 सेकेन्डमा कि त अर्को पढाइ सुरु भइहाल्छ या सधैँका लागि समाप्त हुनेछ। माइकको बुबाले जिस्क्याउने पाराले हाँसेर भन्नुभयो, प्रस्ताव स्वीकार छ? मैले भने। प्रस्ताव स्वीकार छ, मैले भने। मन्जुर छ, माइकले पनि भन्यो। धेरै राम्रो। अबको 10 मिनटपछि श्रीमती मार्टिन यहाँ आउनेछिन्। उनीसँग कुराकानी गरिसकेपछि म तिमीहरूलाई उनीसँग पठाइदिनेछु। तिमीहरूको काम सुरु हुनेछ, उहाँले भन्नुभयो। म तिमीहरूलाई प्रति घण्टाको 10 सेन्ट दिन्छु। तिमीहरूले प्रत्येक शनिबार 3 घण्टा काम गर्नेछौ। मैले भने, तर आज मेरो सफ्ट बलको म्याच छ। माइकको बुबाले आफ्नो आवाज सानो पारेर कडासँग भन्नुभयो, मान या फर्क। मान्छु, मैले भने। सफ्ट बल खेल्नुको सट्टा काम गर्न सिक्नु नै बुद्धिमानी थियो। 30 सेन्ट पछि शनिबारको रमाइलो बिहान 9 बजे माइक र म श्रीमती मार्टिनसँग काम गरिरहेका थियौँ। उनी साह्रै दयालु र धैर्यवान महिला थिइन्। माइक र मलाई देख्दा सधैँ आफ्नो दुई छोराको सम्झना आउने उनी बताउँथिन्। उनीहरू ठुला भइसकेका थिए जो धेरै टाढा गएका थिए। उनी दयालु भए पनि कडा परिश्रममा विश्वास गर्थिन्। त्यसैले सधैँ हामीलाई काममा खटाइरहन्थिन्। उनी साह्रै कडा म्यानेजर थिइन्। हामीले 3 घण्टासम्म डब्बा बन्द सामानहरूलाई सेल्सबाट उतार्यौँ। यो पट्यार लाग्दो मेहनतको काम थियो। माइकको बुबाले नै म मेरो धनी बुबा भन्छु। उहाँसँग पार्किङको लागि 9वटा सुपर एट्स थिए, जहाँ पार्किङको लागि धेरै ठाउँ थियो। यी सबै 7 देखि 11 कन्भिनियन्स स्टोर्सका पुराना संस्करण थिए। नजिकैको जनरल स्टोरमा मानिसहरू दुध, ब्रेड, बटर, चुरोट जस्ता सामान किन्छन्। समस्या के थियो भने हवाईमा एयर कन्डिसनिङ थिएन। गर्मीको कारण स्टोर्सका ढोका बन्द गर्न सकिँदैन थियो। स्टोर्सका दुवैतिरका ढोका पुरै खुला राखिन्थ्यो। यसो गर्दा सडक र पार्किङको ठाउँ अगाडि देख्न सकिन्थ्यो। तर जब कुनै कार पार्किङको लागि आउँथ्यो त्यति बेला धुलोको मुस्लो पनि स्टोरमा पसेर डब्बामा टाँसिन्थ्यो। त्यसबाट हाम्रो जागिर पनि त्यहाँ एयर कन्डिसनिङ जडान नहुँदासम्म सुरक्षित छ भन्ने बुझिन्थ्यो। 3 हप्तासम्म म र माइकले श्रीमती मार्टिनसँगै दिनको 3 घण्टा काम गरिरह्यौँ। दिउँसोसम्ममा हाम्रो काम सकिन्थ्यो। त्यसपछि उनले हामीलाई हातमा 3वटा साना सिक्का हालिदिन्थिन्। 50को दशकमा 9 वर्षको उमेरमै पनि 30 सेन्ट कमाउँदा खासै खुसी लाग्दैनथ्यो। त्यसबेला एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। म आफ्नो कमाइले एउटा कमिक्स किन्थेँ र घर जान्थेँ। चौथो हप्ताको बुधबारसम्म मैले काम छाड्ने विचार गरिसकेको थिएँ। म माइकको बुबासँगै पैसा कमाउन सिक्न चाहन्थेँ। यसकारण मात्र काम गर्न तयार हुँदै थिएँ। त्यसैले मैले प्रति घण्टा 10 सेन्टको लागि चाकरी गरिरहेको थिएँ। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो पहिलो शनिबारपछि मैले माइकको बुबालाई देखेको पनि थिएन। म काम छोड्दैछु, मैले खाना खाने बेलामा माइकलाई भने। स्कुलको लन्च निराशाजनक भएको थियो। स्कुल पनि झर्को लाग्दो थियो। अब त झन् मसँग शनिबार पनि फुर्सद थिएन। 30 सेन्टले गर्दा म फसेको थिएँ। यो पटक माइक मुस्कुरायो। माइक, तिमी कुन कुरामा हाँस्दैछौ? मैले रिसाउँदै सोधेँ। बुबाले यस्तै हुन्छ भन्नुभएको थियो। तिमीसँग तिमीले काम छोड्ने विचार गरेपछि मात्र भेट्छु भन्नुभएको थियो। के रे? मैले अकस्मात सोधेँ। के उहाँले मेरो वाक्क भई काम छोड्ने कुरालाई पो प्रतीक्षा गर्दै हुनुहुन्थ्यो? अलिअलि त्यस्तै हो, माइकले भन्यो। मेरो बुबा अलि अर्कै खाले हुनुहुन्छ। उहाँको सिकाउने तरिका तिम्रो बुबाको पढाउने तरिकाबाट बिल्कुल भिन्न छ। तिम्रो बुबा आमा धेरै कुरा गर्नुहुन्छ, मेरो आमा बुबा एकदम कम बोल्नुहुन्छ। तिमी आउँदो शनिबारसम्म पर्ख, तिमीले काम छाड्ने निर्णय गरेको कुरा म उहाँलाई सुनाइदिन्छु। त्यसो भए मसँग नाटक गर्दै हुनुहुन्छ? होइन, त्यसो होइन, तर सायद शनिबार बुबाले तिमीलाई सम्झाउनु हुनेछ। शनिबार लाइनमा बसेर प्रतीक्षा गर्दै म धनी बुबालाई सामना गर्न तयार थिएँ। मसँग मेरो असली बुबा पनि रिसाउन थालिसक्नु भएको थियो। मेरो असली बुबालाई म गरिब बुबा भन्ने गर्छु। उहाँको भनाइमा धनी बुबाले बालश्रम कानुनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ। यसको राम्ररी अनुसन्धान हुनुपर्छ। मेरो शिक्षित तर गरिब बुबाका अनुसार मैले उचित तलब माग गर्नुपर्छ, कमसेकम 25 सेन्ट प्रति घण्टा। गरिब बुबाको भनाइमा यदि मेरो तलब वृद्धि हुँदैन भने मैले तत्काल जागिर छोड्नुपर्छ। फेरि मलाई यस्तो फाल्तु कामको आवश्यकता पनि नभएको कुरा दिक्क मान्दै उहाँले भन्नुभयो। शनिबार बिहान 8 बजे म पुनः माइकको घरको त्यही पुरानो ढोकाभित्र पस्दै थिएँ। माइकको बुबाले म भित्र पस्न साथ भन्नुभयो, कुर्सीमा बस र लाइनमा प्रतीक्षा गर। उहाँ आफ्नो बेडरुमको नजिकैको सानो अफिसमा गएर बस्नुभयो। मैले कोठाको चारैतिर हेरेँ तर माइकलाई कतै देखिनँ। अचम्म मान्दै म 4 हप्ता अगाडि देखेको उनी महिलाको नजिकै गएर बसेँ। उनी मुस्कुराउँदै सोफाबाट अलि पर सरिन् ताकि त्यहाँ म पनि बस्न सकौँ। 45 मिनटको प्रतीक्षापछि म उम्लिसकेको थिएँ। दुवै महिला 30 मिनट पहिला नै भेटेर गइसकेका थिए। एउटा बुढो मानिस 20 मिनटसम्म बसेर पनि भेट नपाएपछि निस्केर गयो। घर खाली भइसकेको थियो। हवाईमा सुखद बिहानीको समयमा शीतले भरिएको अँध्यारो लिभिङ रुममा म बसिरहेको थिएँ। एउटा लोभी र बाल शोषकले मसँग कुरा गरोस् भनी प्रतीक्षारत थिएँ। उनी फोनमा कुरा गरिरहेको सुनिँदै थियो। उनी मलाई बेवास्ता गर्दै अफिसमा यताउतिको काम गर्दै थिए। मलाई त त्यो घमण्डी मानिससँग कुरै नगरी घर फर्को जस्तो लागेको थियो, तर कुनै कारणले म रोकिएँ। अन्त्यमा 15 मिनटपछि ठिक 9 बजे धनी बुबा आफ्नो अफिसबाट निस्कनुभयो। चुपचाप हातको इसाराले नै उहाँले मलाई आफ्नो अफिसमा बोलाउनुभयो। अफिसमा कुर्सीमा बस्न साथ उहाँले भन्नुभयो, कि त तलब बढाइयोस् नत्र तिमीले काम छोड्ने विचारले आएका छौ होइन? हजुर, सम्झौता विपरीत तपाईँ आफ्नो वचनबाट टाढिँदै हुनुहुन्छ। गहभरि आँसु पार्दै रुन्चे स्वरमा मैले भने, 9 वर्षीय बच्चाले शोषकको सामना गर्नु धेरै भयानक थियो। तपाईँ भन्दै हुनुहुन्थ्यो, यदि मैले तपाईँको लागि काम गरेँ भने मलाई पैसा कमाउन सिकाउनुहुनेछ। आफ्नो तर्फबाट मैले तपाईँको काम गरेको छु। मैले आफ्नो बेसबल खेल समेत त्यागेर कडा परिश्रम गरेको छु। तपाईँ धोकेबाज हुनुहुन्छ। सहरमा अरूले भने जस्तै धोकेबाज हुनुहुन्छ, लोभी हुनुहुन्छ। तपाईँ कर्मचारीको पटक्कै ध्यान नराखी पैसा कमाउन चाहनुहुन्छ। तपाईँले मेरो अलिकति पनि इज्जत नराखी लामो समय बाहिर पर्खाउनु भयो। म एउटा सानो नाबालक भएको हुँदा तपाईँले अलि राम्रो व्यवहार गर्नुपर्ने थियो। त्यसपछि धनी बाबा कुर्सीबाट अलिकति पछाडि फर्किँदै मेरो चिउँडोसम्म आफ्नो हात ल्याएर मलाई कर्के आँखाले हेर्नुभयो। उहाँले मेरो विश्लेषण गरे झैँ लाग्दै थियो। एक महिनाभन्दा पनि कम समयमै तिमीले मेरा अन्य कर्मचारीले बोल्ने भाषा बोलिरहेका छौ, यो त्यति नराम्रो होइन, उहाँले भन्नुभयो। उहाँले के भनिरहेको हो भने खासै नबुझिएकोले आफ्नो गुनासो जारी राखेँ। मैले सोचेथे तपाईँ आफ्नो वचनमा अडिग हुनुहुन्छ, मलाई केही सिकाउनुहुनेछ। यो त सरासर धोका र अत्याचार हो। के तपाईँ म माथि अत्याचार गर्न चाहनुहुन्छ? धनी बुबाले बिस्तारै भन्नुभयो। मैले तिमीलाई सिकाइरहेको त सुने। मैले रिसाउँदै भने, तपाईँले मलाई के सिकाउनु भयो? केही पनि सिकाउनु भएन। एकपल्ट म केही सिक्काको लागि काम गर्न तयार भएपछि त तपाईँले मसँग कुरा पनि गर्नु भएन, त्यो पनि 10 सेन्ट प्रति घण्टामा। म तपाईँको उजुरी सरकार समक्ष गर्नेछु। तपाईँलाई थाहा पनि छ, मेरो बुबा सरकारको लागि काम गर्नुहुन्छ। फेरि हाम्रो देशमा बालश्रम सम्बन्धी कडा कानुन छ। धनी बुबाले भन्नुभयो, स्याबास, अब तिमीले पनि मेरा पहिलेका कर्मचारीले जस्तै भाषा बोलिरहेका छौ। यस्तो भाषा बोल्नेले मेरो जागिर छाडिदिएका थिए या कतिपयलाई म आफैले निकालिदिएको थिएँ। त्यसो भए मेरो बारेमा तपाईँको भनाइ के छ? मैले सोधेँ। सानो उमेरको हुँदाहुँदै पनि मैले बहादुरीका साथ कुरा गर्दैछु भन्ने मलाई लागिरहेको थियो। तपाईँले मसँग झुटो बोल्नुभयो। मैले तपाईँको लागि काम गरेँ, तर तपाईँले आफ्नो वचन पुरा गर्नु भएन। तपाईँले मलाई केही पनि सिकाउनु भएन। कसले भन्छ मैले तिमीलाई केही पनि सिकाइनँ? मेरो धनी बुबाले शान्त भएर भन्नुभयो। मैले 3 हप्तासम्म काम गरेँ। यसबीचमा तपाईँले सिकाउने कुरा त टाढै जाओस्, मसँग कहिले बोल्न समेत पनि बोल्नु भएन। मैले व्यङ्ग्यात्मक पाराले भने। के सिकाउनुको अर्थ मात्र भाषण या कुराकानी हो? धनी बुबाले सोध्नुभयो। मैले जवाब दिएँ। अनि के त? उहाँले हाँस्दै भन्नुभयो, यसरी त तिमीलाई स्कुलमा मात्र सिकाउँदछन्, जिन्दगीले तिमीलाई यसरी सिकाउँदैन। मेरो विचारमा जिन्दगी नै सबभन्दा महान शिक्षक हो। प्राय जिन्दगीले तिमीसँग कुरा गर्दैन, यसले एक प्रकारले तिमीलाई धक्का दिन्छ। हरेक धक्काद्वारा जिन्दगीले तिमीसँग भन्छ, जाग, म तिमीलाई केही सिकाउन चाहन्छु। मैले आफैसँग प्रश्न गरेँ, यो मान्छेले कस्तो बेमतलबको कुरा गरिरहेको छ? जिन्दगीले यदि मलाई धक्का दिन्छ भने यसको मतलब जिन्दगीले मसँग कुरा गर्छ। मैले यो काम तत्काल छोड्नुपर्छ। म कुनै यस्तो व्यक्तित्वसँग कुरा गरिरहेछु जो पागल हो। यसलाई त ताला बन्द गरी कोठाभित्र थुन्नु पो पर्छ। यदि तिमीले जिन्दगीको अचुक उपाय सिक्यौ भने यसबाट तिमीलाई धेरै फाइदा हुनेछ। सिकेनौ भने जिन्दगीले तिमीलाई लगातार धक्का दिइरहनेछ। मानिसहरू दुईवटा कुरा गर्छन्। केही मानिस जिन्दगीको धक्का सहँदै जान्छन्। औसत मानिसहरू रिसाउँछन् र जिन्दगीलाई नै धक्का दिन्छन्। तर उनीहरू धक्का दिन्छन् आफ्नो बोस, आफ्नो काम वा आफ्नो श्रीमान या श्रीमतीलाई। जिन्दगीले उनीहरूलाई धक्का दिइरहेको छ भन्ने उनीहरूले बुझ्दैनन्। त्यसबेला मलाई थाहा भएन कुन विषयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। जिन्दगीले हामी सबैलाई पछार्छ। त्यसको तोडले केही मानिसले हार मान्छन्, बाँकी मानिस धक्कालाई सहन्छन् र सङ्घर्ष गरिरहन्छन्। केही मानिस उपाय सिक्छन् र अगाडि बढ्दै जान्छन्। उनीहरू जिन्दगीको धक्कालाई स्वागत गर्छन्। यी बचेका मानिसले धक्कालाई स्वागत गर्नुको अर्थ उनीहरू कुनै नयाँ कुरा सिक्न चाहन्छन्। उनीहरू सिक्छन् र अगाडि बढ्दै जान्छन्। प्रायःजसो मानिसले छाडिदिन्छन् भने केही मानिस तिमीले जसरी लड्न थाल्छन् पनि। धनी बुबाले उभिएर टुटीफुटीका झ्याल बन्द गरिदिनुभयो। यदि तिमीले यो उपाय सिक्यौ भने तिमी एउटा विवेकशील धनी र सुखी युवक बन्न सक्छौ। यदि तिमीले सिक्दैनौ भने जीवनभर आफ्नो समस्याको लागि आफ्नो जागिर, थोरै तलब या आफ्नो मालिकलाई धिक्कारिरहनेछौ। तिमीले सधैँभरि एउटा ठुलो मौकाको आशा गरिरहनेछौ जुन आओस् र तिम्रो आर्थिक समस्या समाधान गरोस्। के म उहाँको कुरा सुन्दैछु या छैन भने धनी बुबाले मेरो अनुहारतिर निहाल्नुभयो। उहाँका र मेरा आँखा जुधे। हामीले एकअर्कालाई हेरिरह्यौँ। हाम्रो आँखाको बीचमा सम्प्रेषणको धारा बग्न थाल्यो। अन्तमा मैले उपदेशको मतलब बुझेँ अनि आफ्नो आँखा तल झारेँ। मैले बुझेँ उहाँ निर्दोष हुनुहुन्थ्यो। बेकारमा उहाँलाई दोषी ठहराइएको थिएँ, जबकि म सिक्ने क्रममा नै घायल भएर लडिरहेको थिएँ। आखिर सिक्ने आग्रह मेरो नै थियो। धनी बुबाले फेरि भन्नुभयो, यदि हिम्मत नभएको व्यक्ति हो भने तिमीले जिन्दगीका हरेक थप्पड अगाडि हार मान्नेछौ। यदि सफल व्यक्ति हो भने तिमीले जिन्दगीभर सुरक्षित तरिकाले खेल खेलिरहन्छौ। त्यसबेला सही चिज गर्नुको लागि राम्रो समयको प्रतीक्षा मात्र गर्ने छैनौ। प्रतीक्षा मात्र गर्छौ भने तिमी एउटा बेहाल वृद्ध जस्तै भई मर्नेछौ। तिम्रा धेरै साथी तिमीलाई एउटा मेहनती र इमान्दार भएकोले मात्र त्यसबेला प्रशंसा गरिरहेका हुनेछन्। तिमीले आफ्नो जिन्दगी सुरक्षित खेल खेल्नमा र सही चिज गर्नमा नै बिताए पनि जिन्दगीको थप्पडको सामु घुँडा टेकिदिएका हुनेछौ। तिमीले खतरासँग खेल्ने कल्पना पनि गर्न सकेनौ। यथार्थमा तिमीले जित्न चाहे पनि हार्ने डर जित्नको रोमाञ्चभन्दा धेरै शक्तिशाली साबित भयो। भित्रबाट तिमीले मात्रै थाहा पाउनेछौ कि आफूले कहिले पनि जित्ने कोसिस नै गरिन। तिमीलाई लाग्नेछ आफूले सधैँ सुरक्षित खेल खेल्ने विकल्प रोजे। हाम्रो आँखा एकपटक पुनः जुधे। मैले उनको कुराको तात्पर्य नबुझेसम्म करिब 10 सेकेन्डसम्म आँखा जुधाइरहेँ अनि मात्र नजर हटाएँ। मैले सोधेँ, त्यसो भए तपाईँ मलाई धक्का दिँदै हुनुहुन्थ्यो? कसैले त्यसो पनि भन्न सक्लान्। धनी बुबाले हाँस्दै भन्नुभयो, म त यसो भन्छु, मैले तिमीलाई जिन्दगीको स्वाद चखाउँदै थिएँ। मैले सोधेँ, कस्तो स्वाद? म अझै रिसाइरहेको थिएँ, साथै ममा जिज्ञासा पनि बढ्दै थियो। अब म सिक्नुको लागि तयार थिएँ। उहाँले भन्दै जानुभयो, तिमीहरू दुई मात्र त्यस्ता व्यक्ति हो जसले पैसा बनाउने कला सिक्ने आग्रह गर्यो। मेरोमा 150 भन्दा बढी कर्मचारी छन्। तीमध्ये एउटाले पनि मसँग पैसा कमाउने कलाको बारेमा सोधेनन्। उनीहरू मसँग जागिर माग्छन्, तलब माग्छन्, पैसा बनाउने कलाको बारेमा भने सिक्न चाहँदैनन्। त्यसो हुँदा उनीहरू जिन्दगीको अमूल्य समय पैसाको लागि काम गरेरै बर्बाद गर्छन्। जिन्दगीको अन्तिम घडीसम्म पनि उनीहरू पैसाको लागि काम गर्दैछु भन्ने बुझिरहेका हुँदैनन्। वास्तवमा उनीहरू पैसाको लागि मात्र काम गरिरहेका छन्। उनीहरूले कसका लागि काम गरिरहेका छन् भन्ने अन्तिमसम्म बुझिरहेका हुँदैनन्। मैले दत्तचित्त भई उहाँको कुरा सुनिरहेँ। उहाँले भन्नुभयो, तिमीहरू पैसा कमाउने कला सिक्न चाहन्थ्यौ, त्यसैले वास्तविक जीवनसँग मेल खाने एउटा कोर्स मैले तयार पारेँ। बोल्दा बोल्दा बरु म थाक्ने थिएँ, तर बोलेर मात्र तिमीहरूले मेरो कुरा बुझ्ने थिएनौ। त्यसैले तिमीहरूलाई एक घण्टाको 10 सेन्ट दिएर जिन्दगीको थप्पडको स्वाद चखाउने निर्णय गरेको थिएँ। त्यसो भए 10 सेन्टको लागि प्रति घण्टा काम गरेर मैले के सिकेँ त? मैले त्यति मात्र सिकेँ, तपाईँ कर्मचारीको लागि घटिया र शोषक हुनुहुन्छ। मैले भने। धनी बुबा कुर्सीको पछिल्तिर फर्किँदै निहुरेर जोडसँग हाँस्न थाल्नुभयो। हाँसो रोकिसकेपछि उहाँले भन्नुभयो, तिमीले आफ्नो सोच्ने दृष्टिकोण बदल, भलाइ यसैमा हुनेछ। मलाई दोष दिँदै गल्ती देख्न छाडिदेऊ। मलाई तिमीले गलत देख्छौ भने तिमीले मलाई बदल्नु पर्नेछ। त्यसको साटो तिमीले आफ्नै गल्ती स्वीकार्यौ भने आफू स्वयंलाई बदल्न सक्छौ। तिमीले सिक्छौ र अरू बुद्धिमान बन्न सक्नेछौ। औसत मानिसहरू चाहन्छन् दुनियाँका हरेक व्यक्ति बदलिउन् तर आफू नबदलिउन्। म तिमीलाई भन्न चाहन्छु, कुनै अरू व्यक्तित्वलाई बदल्नुभन्दा आफूलाई बदल्नु धेरै सजिलो हुन्छ। मैले भने, मैले तपाईँको कुरा राम्रोसँग बुझिनँ। धनी बुबाले कड्किएर भन्नुभयो, आफ्नो समस्याको लागि मलाई दोष दिन छोडिदेऊ। तर तपाईँले त मलाई मात्र 10 सेन्ट तलब दिनुभयो। धनी बुबाले मुस्कुराउँदै सोध्नुभयो, त्यसो भए तिमीले के सिक्यौ? मैले ठट्यौलीपूर्वक भने, ए के तपाईँ खराब हुनुहुन्छ? धनी बुबाले भन्नुभयो, ए उसो भए तिम्रो सोचाइमा समस्या म नै हुँ, तपाईँ त हुनुहुन्छ नि। यस्तै तरिकाले सोचिराख्यौ भने जीवनभरि तिमीले केही पनि सिक्न सक्ने छैनौ। यदि तिम्रो दृष्टिकोणमा म नै समस्या लाग्छ भने तिमीसँग के विकल्प छ त? यदि तपाईँले मेरो तलब बढाउनुहुन्न र मेरो राम्रो इज्जत गर्नुहुन्न भने म जागिर छाडेर जानेछु। धनी बुबाले भन्नुभयो, ठिक भन्यौ, धेरैजसो मानिस यस्तै गर्छन्। उनीहरू एक ठाउँमा काम छोडेर राम्रो सम्भावना र उचित तलब भएको जागिरको खोजी गर्छन्। नयाँ जागिर या धेरै तलबले उनीहरूको समस्या सुध्रिन सक्छ भन्ने उनीहरूमा भ्रम हुन्छ, तर धेरैजसो यस्तो हुँदैन। त्यसो भए समस्या कसरी सुल्झिन सक्छ? मुस्कुराउँदै मैले सोधेँ। 10 सेन्ट प्रति घण्टाको तलब लिएर? धनी बुबा मुस्कुराउनु भयो, भन्न थाल्नुभयो, यस्तो कुरा त बाँकी मानिसहरूले गर्छन्। उनीहरू कम तलब भएको जान्दा जान्दै पनि काम गर्छन्। यदि जागिरबाट निकालियो भने आफू र आफ्नो बालबच्चाको पेट कसरी भरिन्छ भन्ने चिन्ताको कारण मन लगाएर काम गर्छन्। राम्ररी काम गर्दा एक दिन तलब बढ्ने प्रतीक्षा गर्छन्। धेरै तलब भएमा उनीहरूको समस्या समाधान हुनेमा विश्वस्त हुन्छन्। कतिपय त कडा परिश्रमका साथ अर्को जागिर पनि गर्छन्, तर त्यसमा पनि उनीहरूले थोरै तलब पाउँछन्। मैले निर्निमेष भई हेरिरहेँ। मैले अब धनी बुबाको उपायहरू बुझ्दै थिएँ। जिन्दगीको स्वाद यो नै भएको मलाई महसुस हुँदै थियो। अन्त्यमा मासतिर हेर्दै मैले प्रश्न गरेँ, त्यसो भए अब यसको समाधान के त? यस प्रश्नको जवाफमा उहाँले मलाई अमूल्य दृष्टिकोण दिनुभयो। आफ्ना कर्मचारी र मेरो गरिब बुबाभन्दा फरक लाग्ने दृष्टिकोण उहाँमा भएकोले नै हवाई राज्यको सबभन्दा धनी मान्छे उहाँ बन्नेवाला हुनुहुन्थ्यो। पैसा सम्बन्धी यसै दृष्टिकोणको कारण मेरो शिक्षित बुबा जीवनभर पैसाको अभावमा भौतारिनेवाला हुनुहुन्थ्यो। यो एउटा अद्भुत दृष्टिकोण थियो जसले मेरो जीवनको नक्सा नै बदलिदियो। धनी बुबाले बारम्बार मलाई यो दृष्टिकोणको याद गराउनुभयो। त्यसैलाई म जिन्दगीको पहिलो उपाय भन्नेछु। गरिब र मध्यमवर्गीय मानिसहरू पैसाको लागि काम गर्छन्, धनीका लागि चाहिँ पैसाले काम गर्छ। शनिबारको त्यो सुखद बिहानीमा मैले मेरो गरिब बुबाले दिएको भन्दा बिल्कुल अलग तरिकाको शिक्षा सिकिरहेको थिएँ। मैले सिकोस् भन्ने चाहना मेरो दुवै बुबाको भएको कुरा 9 वर्षको उमेरमै मैले बुझिसकेको थिएँ। दुवै बुबाले मलाई पढ्नको लागि प्रेरित गर्नुहुन्थ्यो, तर दुवैले दिने सल्लाह अलग अलग थियो। मेरो पढे लेखेको बुबा मैले उहाँले गरेको जस्तै गरौँ भन्ने चाहनुहुन्थ्यो। छोरा, म चाहन्छु तिमीले मेहनतले पढ, राम्रो अङ्क ल्याऊ, पछि गएर कुनै कम्पनीमा सुरक्षित जागिर खाऊ, अन्य धेरै लाभ तिमीले पाउन सक। अर्कोतिर धनी बुबा भन्नुहुन्थ्यो, पैसाले कसरी काम गर्छ भन्ने मैले सिकौँ। मैले पैसालाई काम गराउन जानु, मैले पैसाको लागि काम नगरी पैसालाई मेरो लागि काम गर्न लगाउँ। यो उपाय मैले जीवनभरि उहाँको मार्गदर्शनबाट सिकेको थिएँ, न कि कुनै स्कुलको कक्षामा। मेरो धनी बुबाले मेरो पहिलो उपायलाई जारी राख्दै भन्नुभयो, 10 सेन्ट प्रति घण्टाको हिसाबले काम गर्नुपर्दा तिमी रिसाएकोमा म खुसी छु। यदि तिमीले खुसी हुँदै काम गरिरहेको भए म तिमीलाई सिकाउन सक्दिनँ भनेर उहिले नै प्रष्ट भनिदिन्थे। एउटा कुरा जानिराख, असल शिक्षामा ऊर्जा, प्रबल भावना र तीव्र इच्छाको आवश्यकता हुन्छ। रिस पनि यो सूत्रको लागि एउटा ठुलो भाग हो, किनभने प्रबल भावनामा रिस र प्रेम समन्वय हुन्छ। जब पैसाको प्रसङ्ग उठ्छ, बहुसंख्यक मानिस सुरक्षित बाटो खोज्छन्। त्यसकारण प्रबल भावनाले उनीहरूलाई बाटो देखाउन सक्दैन, उनीहरूको डरले मात्र उनीहरूलाई बाटो देखाउँदछ। मैले सोधेँ, त्यसो भए त्यसकारण नै उनीहरू कम तलबमा पनि काम गर्न सहमत भएका हुन्? हो, धनी बुबाले भन्नुभयो। केही मानिस मैले सुगर प्लान्टेसन या सरकारी स्कुल अनुसारकै तलब दिइनँ भनेर मैले मजदुरहरूको शोषण गरेँ भन्छन्, तर म भन्छु डरको कारण उनीहरूले आफ्नो शोषण आफै गर्छन्। उनीहरू डराउँछन्, म होइन। मैले सोधेँ, उनीहरूलाई अलि धेरै तलब दिनुपर्छ भन्ने तपाईँलाई लाग्दैन? मैले धेरै तलब दिनुपर्ने आवश्यकता छैन। उनीहरूलाई धेरै पैसा मिल्न साथ उनीहरूको समस्या कम हुने पनि छैन। तिमी आफ्नो बुबालाई नै हेर, उनले धेरै पैसा कमाउँछन् तर पनि आफ्नो बिल बुझाउन सक्दैन। विश्वमा धेरै यस्ता मानिस छन् जसले धेरै पैसा पाउँदा पनि ऋणमा डुबिरहन्छन्। त्यसो भए यसै कारणले तपाईँले मलाई 10 सेन्ट प्रति घण्टा दिनुभएको। मैले मुस्कुराउँदै भने, यो पैसा बनाउने उपायको एक भाग थियो। बिल्कुल ठिक भन्यौ, धनी बुबाले मुस्कुराउँदै भन्नुभयो। हेर, तिम्रो बुबा स्कुल गए, सुविधायुक्त जागिर पाउन सकियोस् भनेर उनले राम्रो शिक्षा हासिल गरे, खोजे जस्तो जागिर पनि पाए, तर उनीसँग आज पनि पैसाको अभाव छ जति पहिले थियो, किनभने उनले स्कुलमा पैसाको बारेमा केही पनि सिकेनन्। त्यति मात्र होइन, सबभन्दा ठुलो गल्ती त उनी पैसाको लागि काम गर्नमा विश्वास गर्छन्। मैले सोधेँ, तपाईँले विश्वास गर्नुहुन्न? अह, बिल्कुल गर्दिनँ, उहाँले भन्नुभयो। यदि तिमी पैसाको लागि काम गर्न चाहन्छौ भने स्कुलमै जाऊ, यसको लागि स्कुलभन्दा राम्रो ठाउँ कुनै छैन। तर यदि तिमी पैसाले तिम्रो लागि कसरी काम गर्छ भन्ने सिक्न चाहन्छौ भने म तिमीलाई सिक्न चाहेपछि मात्रै सिकाउँछु। के प्रत्येक व्यक्ति यसको बारेमा सिक्न चाहँदैनन्? मैले सोधेँ। अह, धनी बुबाले भन्नुभयो। कारण हो पैसालाई आफ्नो लागि काममा लगाउनुभन्दा पैसाको लागि काम गर्न सजिलो हुन्छ। तर तबसम्म पैसाको लागि काम गर्न सजिलो भइरहन्छ जबसम्म पैसाको बारेमा तिम्रो मूल भावनामा एक डर हुन्छ। मैले अलि झर्किँदै भने, मैले बुझ्न सकिनँ। अहिले त्यसको चिन्ता नगर, अहिले यति मात्र बुझ, डरको कारणले नै धेरैजसो मानिसले आफ्नो जागिर गरिरहेका छन्। डर आफ्नै खालका हुन्छन्, जस्तो कि आफ्नो बिल भुक्तान गर्न नसकुला भन्ने डर, जागिरबाट निकालिएला भन्ने डर, प्रशस्त पैसा नहोला भन्ने डर, फेरि सुरुवातबाटै थाल्नु पर्ला भन्ने डर। बहुसंख्यक मानिसले गुलामी स्वीकार्छन्, पछि गएर आफ्नो मालिकमाथि रिस खन्याउँछन्। मैले जिज्ञासा राखेँ, त्यसो भए तपाईँको नजरमा पैसालाई आफ्नो काम गराउनु एउटा अलग्गै विषय हो? बिल्कुल अलग, धनी बुबाले भन्नुभयो, बिल्कुलै भिन्न विषय। शनिबारको त्यस सुन्दर बिहानी पख हवाईमा हामी चुपचाप बसिरह्यौँ। मेरो साथीको त्यस बेला बेसबल खेलमा लिटिल लिग सुरु हुँदै थियो। लिटिल लिगमा मेरो सहभागिता छुटे पनि म खुसी थिएँ। मैले 10 सेन्ट प्रति घण्टाको हिसाबले काम गर्ने निर्णय त्यस क्षण गर्दै थिएँ। मेरा साथीहरूले स्कुलमा कहिले नसिकेको विषयमा म केही सिक्न गइरहेको थिएँ। मेरो धनी बुबाले सोध्नुभयो, सिक्नको लागि तयार? मैले दाँत देखाउँदै भने, बिल्कुल तयार। मैले आफ्नो बाचा पुरा गरेको छु। मैले टाढा बसेर पनि तिमीलाई सिकाएको छु। धनी बुबाले भन्नुभयो, 9 वर्षको उमेरमै तिमीले पैसाको लागि काम गर्दा कस्तो हुन्छ भनेर जानिसकेका छु। आफ्नो आउँदो महिनालाई 50 वर्षले गुणन गरिएर बाँकी मानिसको जीवन कसरी बितिरहेको छ तिमीले अनुमान गर्न सक्छौ। मैले बुझ्न सकिनँ। मैले भने, मलाई भेट्न लाइनमा बसिरहँदा तिमीलाई कस्तो महसुस भइसकेको थियो? एकपल्ट जागिरको लागि अनि अर्कोपल्ट तलब बढाउनको लागि प्रतीक्षारत रहँदा। मैले भने, भयानक। यदि तिमीले पनि पैसाको लागि काम गर्ने विकल्प चुन्छौ भने तिम्रो हालत पनि बहुसंख्यकको जस्तै हुनेछ। धनी बुबाले भन्नुभयो, साँच्ची श्रीमती मार्टिनले तिम्रो हातमा 3 घण्टाको कामको लागि 3वटा सिक्का थमाउँदा तिमीलाई कस्तो लागेको थियो? मैले भने, म निराश थिएँ। त्यसबेला यो पर्याप्त होइन भन्ने लागेको थियो। श्रमको हिसाबले अति न्यून हो भन्ने लागेको थियो। हो, धेरैजसो कर्मचारीलाई पारिश्रमिकबाट कर र अन्य आवश्यक कटौती गरिदिँदा त्यस्तै लाग्छ। अझ उनीहरूले त पुरा तलब पनि पाउँदैनन्। कमसेकम तिमीले त पुरा तलब पाएका छौ। मैले चिन्तित हुँदै सोधेँ, तपाईँको भनाइको मतलब धेरैजसो कर्मचारीले तोकिएको पुरा तलब पाउँदैनन् र? हो, सरकारले सधैँ आफ्नो भाग पहिले नै लिइहाल्छ, उहाँले भन्नुभयो। मैले सोधेँ, सरकारले यस्तो कसरी गर्छ? धनी बुबाले भन्नुभयो, कर। तिमीले कमाएपछि कर तिर्नुपर्ने हुन्छ। तिमीले खर्च गर्दा पनि कर लाग्छ, मर्दा पनि कर लाग्छ। मानिसहरू सरकारलाई यस्तो गर्न किन दिन्छन्? धनीहरू सरकारलाई यस्तो गर्न दिँदैनन्। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, दुर्भाग्य गरिब र मध्यमवर्गीयहरूले यसो गर्न दिन्छन्। म ठोकुवाका साथ भन्न सक्छु, मैले तिम्रो बुबाले भन्दा धेरै कमाउँछु, तर मैले भन्दा उनले बढी कर तिरिरहेका छन्। मैले सोधेँ, यो कसरी हुन सक्छ? 9 वर्षीय बालकले यो नौलो तथ्य बुझ्न सकिरहेको थिएन। कसैले सरकारलाई यस्तो गर्ने अनुमति कसरी दिन्छ? यो कूटनीतिक कुरा मैले बुझिरहेको थिइनँ। धनी बुबा चुपचाप बसिरहनुभयो। मैले बेमतलबी प्रश्न नगरी सुनोस् भन्ने उहाँले चाहनु भएको छ भन्ने मैले बुझिहालेँ। मैले सुनेको कुरा मलाई राम्रो नलागे पनि म शान्त रहेँ। मेरो बुबा कर तिर्नुको विकल्प नभएकोमा सधैँ रोइरहेको कुरा मलाई थाहा थियो। के जिन्दगीले उहाँलाई धक्का दिइरहेको थियो? धनी बुबा आफ्नो कुर्सीमा मलाई हेर्दै शान्तपूर्वक बिस्तारै हल्लिन थाल्नुभयो। सिक्नका लागि तयार? उहाँले सोध्नुभयो। मैले बिस्तारै आफ्नो टाउको हल्लाएँ। सिक्नको लागि धेरै कुरा छन्, जस्तो कि पैसालाई कसरी आफ्नो लागि काम गराउने। यो जीवनभरि चल्ने पढाइ हो। धेरै मानिसहरू 4 वर्षको लागि कलेज जान्छन् र उनीहरूको पढाइ पुरा हुन्छ। धन सम्बन्धी मेरो पढाइ जीवनभरि चलिरहन्छ अनि जति यस सम्बन्धी जानिन्छ मेरो जिज्ञासा अझै बढिरहन्छ भन्ने यो कुरा मैले पहिले नै जानिसकेको थिएँ। धेरै मानिसले यस विषयमा कहिले पनि पढ्दैनन्। उनीहरू केवल जागिरमा जान्छन्, तलब बुझ्छन् र आफ्नो चेकबुकमा ब्यालेन्स गर्छन्। यतिमै कुरा सकिन्छ। त्यसपछि पनि आफ्नो जीवनमा अझै पैसाको समस्या देख्दा उनीहरूलाई आश्चर्य लाग्छ। उनीहरू विश्वस्त हुन्छन्, यदि धेरै पैसा हुने हो भने समस्या समाधान हुनेछ। धेरै थोरै मानिसले मात्र वास्तविक समस्या धन सम्बन्धी शिक्षा या ज्ञानको अभावले भएको हो भन्ने अनुभव गर्छन्। मैले विचलित हुँदै जिज्ञासा राखेँ, त्यसो भए धन सम्बन्धी ज्ञान नहुनाले मेरो बुबाले करको समस्या भोगिराख्नु भएको छ? हेर, धनी बुबाले भन्नुभयो, पैसाबाट आफ्नो लागि कसरी काम गराउने भनेर बुझ्न कर त शिक्षाको एक भाग मात्र हो। तिमीमा अझै पनि पैसाको बारेमा सिक्ने प्रबल इच्छा छ कि छैन भन्ने मात्र आज मैले जान्न चाहेको। धेरैमा यस विषयमा सिक्ने प्रबल इच्छा हुँदैन। उनीहरू मात्र स्कुल जान चाहन्छन्, कुनै व्यवसाय सिक्न चाहन्छन्, आफ्नो जागिरबाट आनन्द लिन चाहन्छन् र निकै धेरै पैसा कमाउन चाहन्छन्। तर त्यति बेला मात्र उनीहरू बिउझन्छन् जति बेला चाहेर पनि उनीहरूले काम छाड्न सक्दैनन्। पैसाका लागि काम गर्नुको परिणाम यही हुन्छ, उनीहरूले पैसाको मूल्य चुकाउनै पर्छ। यदि उनीहरूले पैसालाई आफ्नो लागि काम गराउन जानेको भए उनीहरूको लागि यस्तो समस्या कहिले आउने थिएन। त्यसो भए तिमीमा अझै सिक्ने र जान्ने जिज्ञासा छ त? एकछिनपछि धनी बुबाले सोध्नुभयो। मैले सहमति जनाउँदै टाउको हल्लाएँ। ठिक छ, उहाँले भन्नुभयो, अब पुनः काम गर्न जाऊ। एकपटक भने म तिमीलाई अलिकति पनि तलब दिन चाहन्न। के? मैले अत्तालिँदै सोधेँ। तिमीले ठिकै सुन्यौ, तलब बन्द। तिमीले हरेक शनिबार 3 घण्टा त्यसरी नै काम गर्नेछौ, तर यसपल्ट तिमीले 10 सेन्ट प्रति घण्टाको हिसाबले तलब पाउने छैनौ। तिमीले नै भनिसकेका छौ तिमी पैसाको लागि काम गर्न चाहन्नौ, त्यसैले म तिमीलाई काम गरे बापत केही पनि दिने छैन। मलाई आफूले सुनेको शब्दमाथि विश्वास नै लागिरहेको थिएन। मैले माइकसँग पनि पहिले नै कुरा गरिसकेको छु। उसले पहिलेदेखि नै बिना शुल्कमा डब्बा सफा गरिरहेको छ। अब तिमी पनि चाँडै गएर काममा जुटिहाल। मैले चिच्याएर भने, यो ठिक भएन, तपाईँले केही न केही तलब त दिनै पर्छ। तिमी भन्दै थियौ तिमी सिक्न चाहन्छौ। यदि तिमीले यस कुरालाई अहिले नै नसिक्ने हो भने तिमी पनि उनी दुई महिला र बुढो मानिस जस्तै बन्नेछौ जो अघि मेरो लिभिङ रुममा बसेका थिए। उनीहरू मैले जागिरबाट निकाल्छु कि भनेर सधैँ मसँग डराइरहन्छन् र सधैँ पैसाको लागि काम गर्छन्। यो कुरा चाँडै बुझेनौ भने तिमीले पनि तिम्रो बुबा जस्तै पैसा त निकै कमाउनेछौ, तर घाँटीसम्म ऋणमा डुबिरहनेछौ। तिमीलाई पनि उनलाई जस्तै धेरै पैसाले समस्याहरू टर्नेछ भन्ने आशा हुनेछ। यदि तिमी पैसा नै चाहन्छौ भने म एकपटक फेरि 10 सेन्टको मेरो पुरानो सम्झौतामा फर्किन तयार छु। अर्को कुरा, तिमी पनि अरू मानिसले जस्तै तलब कम भयो भन्ने गुनासो गर्दै काम छोडेर अर्कै कामको खोजी गरिहाल। मेरो दिमागमा आइराखेको छैन, म के गरौँ? मैले सोधेँ। धनी बुबाले आफ्नो टाउकोमा औँला राख्नुभयो। यसको प्रयोग गरिएर उहाँले भन्नुभयो, यदि तिमीले यसको सही ढङ्गले प्रयोग गर्यौ भने मैले मौका दिएकोमा तिमीले चाँडै नै मलाई धन्यवाद दिनेछौ। साथै एक दिन तिमी धेरै धनी पनि बन्नेछौ। मलाई कति तुच्छ छनौट दिएको होला भन्ने सोचेर म त्यहाँ उभिरहेको थिएँ। म त्यहाँ तलब वृद्धिको लागि गएको थिएँ, तर उहाँ मलाई सित्तैमा काम गर्न भनिरहनु भएको थियो। धनी बुबाले पुनः आफ्नो टाउकोमा औँला राख्दै भन्नुभयो, यो ज्ञानलाई प्रयोग गर, अब यहाँबाट जाऊ र आफ्नो काममा जुटिहाल। तेस्रो हप्ताको एक दिन दिउँसो धनी बुबा आउनुभयो। हामीले उहाँको ट्रक पार्किङमा आएको आवाज सुन्यौँ। स्टोरमा आएर उहाँले श्रीमती मार्टिनलाई अँगालो मारेर अभिवादन गर्दै के भइरहेको छ भनेर बुझ्नुभयो अनि आइसक्रिम फ्रिजर भएतिर जानुभयो। त्यहाँबाट दुईवटा आइसक्रिम किनेर म र माइकलाई इसारा गर्दै भन्नुभयो, हिँड घुम्न जाउँ। हामी रोकिएका केही कारलाई उछिन्दै सडकबाट पारिपट्टि गयौँ। एउटा ठुलो घाँसे मैदानमा घुम्न थाल्यौँ। त्यस मैदानमा केही युवा सफ्टबल खेलिरहेका थिए। टाढा रहेको पिकनिक टेबलमा बसिसकेपछि उहाँले माइक र मलाई आइसक्रिम दिनुभयो। कस्तो हुँदैछ? माइकले भन्यो, राम्रो। मैले पनि सहमतिमा टाउको हल्लाएँ। केही अरू सिक्यौ? धनी बुबाले सोध्नुभयो। माइक र मैले एकअर्कालाई मुखामुख हेर्दै छैन भन्ने भावमा काँध खुम्च्याउँदै टाउको हल्ल्यायौँ। जिन्दगीको सबभन्दा ठुलो जालबाट बच्नुहोस् शीर्षक। तिमीले सानैदेखि यसबारेमा सोच्न सुरु गर्नु राम्रो हुन्छ। तिमीले अब जिन्दगीको महान उपाय देखिरहेका छौ। यदि यो उपाय सिक्न सक्यौ भने तिमीले धेरै समृद्धशाली अनि सुरक्षित जिन्दगीको आनन्द लिन सक्नेछौ। यदि तिमीले यो उपाय सिक्न सकेनौ भने तिमी पनि श्रीमती मार्टिन र अन्य यस पार्कमा खेलिरहेका बहुसङ्ख्यक मानिसको हैसियतमै रहनेछौ। उनीहरू धेरै परिश्रम गर्छन्, तर त्यसको लागि न्यून प्रशंसा पाउँछन्। उनीहरू सधैँ जागिरको सुरक्षामा बाँधिरहन्छन्। प्रतिवर्ष प्राप्त हुने 3 हप्ताको छुट्टी र 45 वर्षसम्म काम गरिसकेपछि पाइने थोरै पेन्सनको सपनामा घुमिरहन्छन्। यदि यस्तै प्रकारको जिन्दगी जिउनुमा तिमीलाई सुख महसुस हुन्छ भने म तिम्रो तलब बढाएर प्रति घण्टा 25 सेन्ट गर्न चाहन्छु। यद्यपि यिनीहरू राम्रो मान्छे हुन् र परिश्रमी पनि छन्, फेरि पनि तपाईँले उनीहरूको आलोचना किन गर्दै हुनुहुन्छ? मैले सोधेँ। धनी बुबाको अनुहारमा मुस्कान छायो। श्रीमती मार्टिन मेरो लागि आमा जस्तै हुन्। म यति कठोर बनेर उनको मजाक उडाउन सक्दिनँ। यो कठोर अवश्य लाग्छ, तापनि सजिलो शब्दमा तिमी दुवैको सामुन्ने उनको स्थितिलाई स्पष्ट पार्न चाहन्छु। म तिमीहरूको दृष्टिकोण फराकिलो पार्न चाहन्छु। धेरैजसो मानिसले टाढासम्म देख्न सक्दैनन्, किनभने उनीहरूको दृष्टिकोण साँघुरो हुन्छ। म तिमीहरूले स्पष्टसँग टाढासम्म देख्न सक भन्ने चाहन्छु। बहुसङ्ख्यक मानिसले आफू फँसेको जाल देख्न सक्दैनन्। माइक र म त्यहाँ सोच्दै बसिरह्यौँ।
हामीले उहाँको कुराको तात्पर्य पूर्ण रूपले बुझ्न सकेका थिएनौँ। उहाँको कुरा सुन्दा कठोर र तितो लागे पनि उहाँले हामीलाई केही सिकाउने हर प्रयास गरिरहनु भएको थियो। मुस्कुराउँदै धनी बुबाले भन्नुभयो, के 25 सेन्ट प्रति घण्टाको अफर राम्रो लागेन? के यो सुन्दा मुटुको धड्कन बढेन? यथार्थमा त्यस्तै भइराखेको भए पनि मैले छैन भन्ने भावमा आफ्नो टाउको हल्लाएँ। प्रति घण्टाको 25 सेन्ट मेरो हैसियतभन्दा धेरै थियो। ठिक छ, त्यसो भए म तिमीलाई एक घण्टाको $1 दिन्छु, धनी बुबाले व्यङ्ग्यात्मक मुस्कानका साथ भन्नुभयो। अब मेरो धड्कन एक्सप्रेस जस्तै दौडिरहेको थियो। मेरो दिमागले चिच्याई चिच्याई भनिरहेको थियो, उहाँको कुरा मान, छिटो मान। मलाई आफ्नो कानमाथि नै भरोसा रहेन र म चुपचाप रहेँ। ठिक छ, त्यसो भए $2 प्रति घण्टा। म जस्तो सानो 9 वर्षीय पुरानो दिमागमा कसैले बम पड्काइरहे झैँ मलाई लाग्दै थियो। सन् 1956 ताका $2 प्रति घण्टाको कमाइले मलाई संसारको सबभन्दा धनी बालक बनाइदिन्थ्यो। म यति धेरै पैसा कमाउन सक्छु भन्ने कल्पना पनि गर्न सक्दिनथेँ। म मन्जुर छु भन्न चाहन्थेँ। म समझदारीलाई पक्का गर्न चाहन्थेँ। मैले नयाँ साइकल देखिरहेको थिएँ, नयाँ बेसबलको ग्लोभ्स देखिरहेको थिएँ। मसँग चम्किलो नोट देखेर मेरा साथीले गर्ने प्रशंसा र जलन आँखा अगाडि नाचिरहेका थिए। सबभन्दा महत्त्वपूर्ण कुरा त जिम र उसका साथीले मलाई कहिले गरिब भन्न सक्ने थिएनन्। तर कुनै कारणले म चुपचाप उभिरहेँ। हुनसक्छ दिमागी फ्युज तापक्रम बढ्नाले उडेको थियो। तथापि मनमा नै प्रति घण्टाको $2 प्रस्ताव स्वीकार्ने तीव्र दबाव हुँदै थियो। आइसक्रिम पग्लिएर हातबाट बगिरहेको थियो। आइसक्रिमको बिँड खाली थियो र पिँधमा भेनिला चक्लेटका टुक्रा थिए, जसको स्वादमा कमिलाहरू झुमिरहेका थिए। धनी बुबाले दुई बच्चालाई हेरिरहनु भएको थियो, जो आँखा च्यातेर एकटकले उहाँलाई नै हेरिरहेका थियौँ। उहाँले मनमा नै हाम्रो परीक्षा लिइरहनु भएको थियो। हाम्रो भित्री मन उहाँको अफर मान्न बेचैन हुँदैछ भन्ने पनि उहाँ जान्नुहुन्थ्यो। हरेक मान्छेको आत्माको कुनै एक भाग कमजोर हुन्छ र जसलाई किन्न सकिन्छ भन्ने उहाँ राम्ररी जान्नुहुन्थ्यो। त्यसको विपरीत हरेक मानिसको आत्माको एक भाग बलियो र दृढ निश्चय हुनाले त्यसलाई कहिले पनि किन्न सकिँदैन भन्ने पनि उहाँलाई थाहा थियो। वास्तविक प्रश्न यी दुई मध्ये कुन भागको मात्रा बढी छ र शक्तिशाली छ भन्ने थियो। उहाँले आफ्नो जिन्दगीमा हजारौं मानिसको परीक्षा लिनुभएको थियो। जब उहाँ जागिरका लागि आएका मानिसको इन्टरभ्यू लिनुहुन्थ्यो, त्यति बेला उहाँ हरेकपल्ट आत्माहरूको परीक्षा लिनुहुन्थ्यो। ठिक छ, $5 प्रति घण्टा। अब एक्कासी मेरो मनभित्र शान्ति छायो। के थियो जुन बदलिसकेको थियो। अफर निकै धेरै भएकाले मूर्खतापूर्ण लागिरहेको थियो। सन् 1956मा एकदम नगण्य प्रतिभाले मात्र $5 भन्दा धेरै प्रति घण्टा पाउँथ्यो होला। लोभ समाप्त हुँदै थियो। त्यसको सट्टा मनमा शान्ति छाइरहेको थियो। बिस्तारै म आफ्नो देब्रेतिर उभिएको माइक भएतिर मोडिएँ। उसले पनि मतिर हेऱ्यो। मेरो आत्माको कमजोर आवश्यकताले भरिएको भाग शान्त भइसकेको थियो। मेरो आत्माको जुन किन्न नसकिने भाग थियो त्यो हाबी भइसकेको थियो। मेरो दिमाग र आत्माबीच पैसाको बारेमा भएको यस युद्धमा शान्ति र विश्वासले जितिसकेको थियो। मलाई लाग्दै थियो माइक पनि त्यस्तै अवस्थामा गुज्रिरहेको हुनुपर्छ। ठिकै छ, धनी बुबाले बिस्तारै भन्नुभयो। धेरैजसो मानिसको एउटा मूल्य हुन्छ, त्यो मूल्य हो डर र लोभ। पहिलो त पैसाको अभावको डरले हामी कडा परिश्रम गर्नुपर्ने अवस्थामा पुग्छौँ। जब हामीले तलब पाउँछौँ त्यसपछि लोभ या इच्छाको भावना जागृत हुन्छ। पैसा हुँदै हामी राम्रो चिजको बारेमा सोच्न बाध्य हुन्छौँ, जुन वस्तु त्यो पैसाले किन्न सकिन्छ। यसरी हाम्रो जिन्दगीको एउटा चक्र बन्न जान्छ। कस्तो प्रकारको चक्र? मैले सोधेँ। बिहान उठ्ने, काममा जाने, खर्च गर्ने, फेरि बिहान उठ्ने, काममा जाने, खर्च गर्ने। मानिसहरूको जिन्दगी यिनै दुई भावनाले चलिरहन्छ। उनीहरूलाई यदि धेरै पैसा दिइहाले पनि यही शैलीमा खर्च बढाइरहनेछन्। मानिसहरूको जिन्दगी यिनै भावनाले चलिरहन्छ। उनीहरूलाई यति धेरै पैसा दिइहाले पनि यही शैलीमा खर्च बढाइरहनेछन्। यही शैलीलाई म मुसा दौड भन्छु। के अर्को बाटो पनि छ? माइकले सोध्यो। छ, धनी बुबाले सुस्तरी भन्नुभयो, तर त्यसलाई थोरै मानिसले मात्र खोज्न सक्छन्। त्यसो भए त्यो बाटो कुन हो? माइकले सोध्यो। त्यही बाटो तिमीहरूले काम गर्दै जाँदा र मसँग सिक्दै जाँदा खोल्नेछौ। म तिमीहरूबाट यही आशा गर्छु। यसै कारण मैले तिमीहरूलाई पैसा नदिएको हुँ। यसबारेमा कुनै सङ्केत त दिनुहोस्, माइकले भन्यो। हामीहरू मेहनतले काम गर्दा गर्दै थाकिसकेका छौँ। खास गरी जबदेखि तपाईँले काम बापत पैसा पनि दिन्न भन्नुभयो त्यो बेलादेखि हामीमा कामप्रति जाँगर हराएर गएको छ। पहिलो कुरा त तिमीहरू साँचो बोल, धनी बुबाले भन्नुभयो। हामीहरूले झुट बोलेका छैनौँ। मैले भने। मैले कहिले भने त तिमीहरूले झुट बोलिरहेका छौ? साँचो कुरा मात्र भन्ने गर्नुपर्छ भनेको मात्र हुँ, धनी बुबाले जवाब दिनुभयो। के बारेमा? मैले सोधेँ। तिमीहरूलाई कस्तो लागिरहेको छ त्यस बारेमा, धनी बुबाले भन्नुभयो, तिमीहरूले यो अरू कसैसँग भन्नु आवश्यक छैन, मात्र स्वयंसँग साँचो बोल। तपाईँको भनाइको तात्पर्य यस पार्कमा उपस्थित मानिसहरू, तपाईँको लागि काम गर्ने कर्मचारीहरू र श्रीमती मार्टिन कसैले पनि साँचो बोल्दैनन्, मलाई यस्तै लाग्छ, धनी बुबाले भन्नुभयो। त्यसैले उनीहरूलाई पैसाको अभावले सताइरहन्छ। त्यो अभावको डरको सामना गर्न छोडेर, सोच्न छाडेर यिनीहरू खालि परिश्रम गरिरहन्छन्। त्यसबेला उनीहरू दिमागले नभई मनबाट काम लिन्छन्। धनी बुबाले आफ्नो कन्सर्टमा औला ठड्याउँदै भन्नुभयो, जब उनीहरूको हातमा केही पैसा आउँछ अनि खुसी, इच्छा र लोभको भावना जागृत हुन्छ। यो पल्ट पनि उनीहरू दिमागले सोच्न छोडेर मनले काम गर्न थाल्छन्। त्यसो भए उनीहरू मनले अर्थात् आफ्नो भावनाले सोच्छन्। माइकले भन्यो, बिल्कुल ठिक। धनी बुबाले भन्नुभयो, उनीहरूलाई कस्तो लागिरहेको हुन्छ भनेर साँचो बताउँदैनन्। उनीहरू दिमागले सोच्ने कष्ट गर्दैनन् र भावनाले काम गर्छन्। उनीहरूलाई डर लाग्छ, उनीहरू जागिर गर्न जान्छन् र धेरै पैसा आएपछि उनीहरूको डर भाग्नेछ भन्ने आशा गर्छन्। तर त्यस्तो हुँदैन। त्यही पुरानो डरले उनीहरूलाई फेरि सताउन थाल्छ। पैसाले उनीहरूको डर कम गरिदिने आशा गर्दै फेरि उनीहरू जागिर गर्न जान्छन्। डरकै कारणले उनीहरू जागिरको जालमा फसिरहन्छन्। पैसा कमाउँछन्, काम गर्छन् र एक दिन डरले उनीहरूको पिछा गर्न छाड्नेछ भन्ने आशा गर्छन्। यद्यपि हरेक दिन जब उनीहरू उठ्छन्, उनीहरूसँगै पुरानो डर पनि साथसाथ उठिदिन्छ। त्यही पुरानो डरले करोडौँ मानिसलाई रातभरि जगाइदिन्छ र उनीहरूको प्रत्येक रात चिन्ता र पीडाले भरिएको हुन्छ। त्यसैले उनीहरू उठ्छन्, काममा जान्छन् र तलबको चेकले उनीहरूको डरलाई मृत्युको घाटमा पुर्याइदिनेछ भन्ने आशा गर्छन्। साँचो कुरा त के हो भने पैसाले उनीहरूको जिन्दगीलाई घुमाइरहेको हुन्छ, तर उनीहरू यस विषयमा कहिल्यै साँचो बोलिरहेका हुँदैनन्। पैसाले उनीहरूको भावना र आत्मामाथि कब्जा जमाइसकेको हुन्छ। यति भनिसकेपछि धनी बुबा चुपचाप बस्नुभयो। उहाँ चाहनुहुन्थ्यो उहाँका शब्दमा लुकेका सन्देश हामीभित्र छिरोस्। माइक र मैले उहाँको कुरा सुने पनि त्यसको आशय पूर्ण रूपले बुझिसकेका थिएनौँ। म कहिलेकाहीँ सोच्ने गर्थेँ, मानिसहरूलाई अफिस जाने हतार यति धेरै किन हुन्छ? उनीहरूलाई हतार हतार अफिस जान प्रेरित गर्ने कारक तत्त्व के होला? धनी बुबाले महसुस हामीले जति बुझ्न सक्थ्यौँ बुझिसक्यौँ भन्ने महसुस गर्नुहुन्थ्यो। त्यसपछि फेरि भन्नुभयो, म तिमीहरू यस जालबाट बच भन्ने चाहन्छु। वास्तवमा म तिमीहरूलाई यही सिकाउन चाहन्छु। मेरो लक्ष्य केवल तिमीहरूलाई धनी बन्न मात्र सिकाउने होइन। धनी बन्दैमा समस्या टर्दैन र टर्ने पनि छैन। धनी भएर पनि समस्या सुल्झँदैन। मैले आश्चर्यचकित हुँदै सोधेँ, बिल्कुल सुल्झँदैन? उहाँले भन्न थाल्नुभयो, अब मलाई अर्को भावना इच्छाको बारेमा आफ्नो कुरा पुरा गर्न देऊ। कसैले यसलाई लोभ भन्छन्, तर म यसलाई इच्छा भन्न रुचाउँछु। हामीले कुनै असल, सुन्दर, सुखद या रोमाञ्चक चिजको इच्छा राख्नु नराम्रो कुरा होइन। मानिसहरू इच्छाको कारण पनि पैसाको लागि काम गर्छन्। उनीहरूलाई सुखको लागि पनि पैसाको आवश्यकता हुन्छ, किनभने पैसाले सुख किन्न सकिन्छ भन्ने उनीहरूको धारणा रहेको हुन्छ। तर पैसाले दिने खुसी क्षणभरको लागि मात्र हुन्छ। चाहे जति खुसी, आनन्द, आराम र सुरक्षा प्राप्तिका लागि उनीहरूलाई पैसाको आवश्यकता हुन्छ। यसकारण उनीहरू काम गरिरहन्छन्, उनीहरू सोचिरहन्छन् पैसाले डर र लोभले छटपटाइरहेका उनीहरूको आत्मालाई शान्ति दिनेछ। तर पैसाले यो काम गर्न सक्दैन। धनी बनिसकेपछि पनि गर्न सकिँदैन। धनी बनिसकेपछि पनि गर्न सक्दैन? माइकलले सोध्यो। हो, धनी हुँदा हुँदै पनि सक्दैन, धनी बुबाले भन्नुभयो। वास्तवमा धेरैजसो मानिस इच्छाको कारण नभई डरको कारण धनी हुन्छन्। उनीहरू पैसा भयो भने अभाव र गरिब हुने डर समाप्त हुनेछ भन्ने सोच्छन्। त्यसैले उनीहरूले धेरै सम्पत्ति जम्मा गर्छन्। तर पछि उनीहरूलाई पहिलेभन्दा अझै डर बढेको अनुभव हुन्छ। जब प्रशस्त पैसा जम्मा गर्न सफल हुन्छन्, त्यो सम्पत्ति गुम्ला भन्ने डरले उनीहरूलाई सताउन थाल्छ। मैले यस्ता साथीहरूलाई पनि देखेको छु जो धेरै पैसा हुँदाहुँदै पनि काममा जुटिरहन्छन्। मैले यस्ता मानिसहरूलाई पनि देखेको छु करोडौंको सम्पत्ति भएर पनि आफ्नो गरिबीको दिनमा भन्दा पनि बढी चिन्तित र दुखी छन्। उनीहरूलाई आफ्नो सारा सम्पत्ति गुम्ला भन्ने डर छ। धनी बन्नुभन्दा पहिले जुन डरले उनीहरूलाई सताइरहेको थियो, धनी बनिसकेपछि डर अझ बढेको हुन्छ। वास्तवमा उनीहरूको आत्माको कमजोर र इच्छाले भरिएको भागले अब त्यो ऐश आरामको जिन्दगी गुमाउन चाहँदैन। यदि उनीहरू कंगाल भए भने उनका साथीहरूले के भन्लान् भन्ने चिन्तामा उनीहरू घुमिरहन्छन्। यस चिन्ताको कारण कैयौँ मानिस त न्युरोटिक र कुण्ठितसम्म भइसकेका हुन्छन्, जबकि उनीहरूसँग पहिलेभन्दा धेरै पैसा हुन्छ। के त्यसको अर्थ गरिब मान्छे धेरै सुखी हुन्छन्? मैले सोधेँ। हुँदैनन्, मेरो विचारमा यस्तो हुँदैन, धनी बुबाले जवाफ दिनुभयो। पैसाको पछि दौडनु जति पागलपन हो, पैसादेखि टाढा भाग्नु पनि अर्को किसिमको पागलपन हो। कोही कसैले अराएर पठाए जस्तै गरी त्यसै बेला त्यस क्षेत्रको एउटा पागल हाम्रो मेचको नजिकबाटै गयो। फोहोरदानी नजिकै उभिएर त्यसमा केही चिज खोज्न थाल्यो। कुराकानीलाई बिचैमा रोकेर हामी तिनैजनाले त्यस पागलको क्रियाकलाप चासोपूर्वक हेर्न थाल्यौँ।
पहिले कहिल्यै नदेखे झैँ एकटकले हेरिरह्यौँ। धनी बुबाले आफ्नो पर्सबाट $1 झिकेर देखाउँदै त्यस पागल बुढालाई नजिकै आउन इसारा गर्नुभयो। पैसा देख्ने बित्तिकै ऊ तत्काल नजिकै आयो। पैसा लियो र धनी बुबालाई धेरै धेरै धन्यवाद र शुभकामना दिँदै त्यहाँबाट गयो। ऊ आफ्नो भाग्यलाई धन्यवाद दिँदै अघि बढ्यो। धनी बुबाले भन्नुभयो, मेरा धेरैजसो कर्मचारी र यो पागलमा खासै अन्तर छैन। मैले प्राय यस्ता मानिसहरूसँग भेटेको छु। उनीहरू आफूलाई आदर्शवान देखाउँदै मलाई पैसामा कुनै रुचि नै छैन भन्ने गर्छन्, तर फेरि पनि दैनिक 8 घण्टा काम गर्न जान्छन्। यो त यथार्थलाई अस्वीकार गरी लुकाउनु हो। यदि उनीहरूलाई पैसामा रुचि नभए जागिरमा किन जान्छन्? यो चिन्तन पागलपनको चिन्तन हो। कुनै मानिस पैसाको लागि भाग्यलाई दोष दिँदै बसिरहन्छ। धनी बुबाको यस प्रकारको कुरा सुनिरहँदा मलाई मेरो गरिब बुबाले हजारौं पल्ट भनेको कुरा याद आयो। उहाँ सधैँ भन्नुहुन्थ्यो, मलाई पैसामा कुनै रुचि छैन। उहाँ आफ्नो वास्तविक भावनालाई लुकाउन सधैँ यसो भन्ने पनि गर्नुहुन्थ्यो, मलाई आफ्नो कामप्रति धेरै रुचि छ, लगाव छ, त्यही भएर म यो काम गरिरहेको छु। त्यसो भए हामीले के गर्नुपर्छ? मैले सोधेँ, के हामी हाम्रो मनबाट डर र लोभको भावना पूर्ण रूपले नहटेसम्म पैसाको लागि काम नगरौँ? होइन, त्यसो गर्नाले धेरै समय बर्बाद हुन्छ। धनी बुबाले भन्नुभयो, भावनाकै कारणले त हामी मान्छे भएका छौँ। यिनै कारणले हामी प्रसिद्ध र ठुलो पदमा छौँ। भावना शब्दको अर्थ हो चलायमान ऊर्जा। आफ्नो भावनाको बारेमा इमान्दार बन र आफ्नो दिमाग साथै भगवानको प्रयोग आफ्नो पक्षमा गर, न कि आफ्नो विरोधमा। आहा, माइकले भन्यो, यदि तिमीलाई मेरो कुरा बुझ्न अप्ठ्यारो भएमा केही चिन्ता नल्याऊ। आउँदा वर्षमा यसको व्यावहारिक पक्ष थाहा भइहाल्नेछ। आफ्ना भावनाको प्रतिक्रिया नगरी विश्लेषण गर्ने कोसिस गर। धेरै मानिस दिमागले सोच्नुको सट्टा आफ्नो मन र भावनाले सोच्छन्। तिमीहरूको भावना त तिमीहरूकै हुनेछन्, तर तिमीहरूले आफ्नो दिमागले सोच्न पनि जान्नुपर्नेछ, किनभने आफ्नो दिमाग केवल सोच्नकै लागि बनेको। तपाईँ मलाई यसको कुनै उदाहरण दिन सक्नुहुन्छ? मैले सोधेँ। किन नसक्नु? धनी बुबाले जवाब दिनुभयो, जब कुनै मान्छेले आफूले जागिर खोज्ने आवश्यकता छ भनेर भन्छ, त्यतिखेर उसको भावनाले निर्णय लिइसकेका हुन्छन्। यसको मुख्य कारण भनेको पैसा नहुने डर हो। तर आफ्नो जिन्दगी चलाउनका लागि पैसाको आवश्यकता त पर्छ नै, होइन र? मैले भने। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, बिल्कुल पर्छ। मैले पैसा नहोला भन्ने डरको कारण नै जागिर गर्ने विचार आएको हो मात्रै भनेको छु। माइकले भन्यो। मैले बुझ्न सकिनँ। धनी बुबाले भन्नुभयो, यदि तिम्रो मनमा पैसाको अभाव हुने डर लाग्छ भने तुरुन्तै जागिर खोज्न नदौडिनु। पैसा कमाएर डर भगाउनतिर नलागी आफैसँग यो प्रश्न सोध्नु, के डरको सबभन्दा राम्रो औषधि जागिर हो? मेरो विचारमा यसको जवाब होइन हुन्छ। खास गरेर तिमीहरूले कुनै मानिसको सम्पूर्ण जीवनलाई हेर्छौ भने जागिर दीर्घकालीन समस्याको अल्पकालीन समाधान हो। तर मेरो बुबाले पढ, राम्रो नम्बर ल्याऊ ताकि पछि गएर सुरक्षित र राम्रो जागिर मिल्न सकोस् भनेर सधैँ भन्ने गर्नुहुन्छ। मैले हडबडमा भनिहालेँ, हो, उनी यस्तो किन भन्छन्, म राम्ररी बुझ्छु। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, धेरैजसो मानिस यस्तै सल्लाह दिन्छन्, उनीहरूको लागि यो एउटा राम्रो विचार हो। तर मानिसहरूको यस सल्लाहको पछाडि पनि डर लुकेको हुन्छ। तपाईँको आशय अनुसार मेरो बुबाले डरको कारण यस्तो भन्दै हुनुहुन्छ? हो, धनी बुबाले भन्नुभयो, तिमीले सायद पैसा कमाउन समाजमा फिट हुन नसक्लाउ भनेर उहाँ चिन्तित हुनुहुन्छ। उहाँलाई नराम्रो नठान, उहाँले तिम्रो भलाइ चाहनुहुन्छ अनि तिमीलाई माया गर्नुहुन्छ। मलाई लाग्छ उहाँको डर स्वाभाविक र ठिकै पनि हो। शिक्षा र जागिर महत्त्वपूर्ण छन्, तर यसले डरको उपचार हुन सक्दैन। त्यही डरले उहाँलाई बिहान उठेर केही रुपैयाँ कमाउनका लागि प्रेरित गर्छ अनि त्यही डरको कारण उहाँ तिमीलाई स्कुल जानमा यति जोड दिनुहुन्छ। त्यसो भए तपाईँको सल्लाह के छ? मैले सोधेँ। तिमीले पैसाको शक्तिलाई नियन्त्रण गर्न जान, पैसाको डर तिम्रो दिमागबाट निस्कोस्। तर दुःखको कुरा, त्यो विधि स्कुलमा सिकाइँदैन। यदि तिमीले यसलाई सिक्न सकेनौ भने पैसाको गुलाम बन्नेछौ। यही कुरा तिमीले बुझ भन्ने म चाहन्छु। अब उहाँको कुरा मैले बुझ्न थालेको थिएँ। उहाँ हाम्रो विचारलाई धेरै व्यापक बनाउन चाहनुहुन्थ्यो, जुन कुरा श्रीमती मार्टिन र उहाँका अन्य कर्मचारीले देख्न सक्दैनथे। मेरो बुबाले पनि देख्न सक्नुहुन्न थियो। अरूले देख्न नसक्ने त्यस कुरालाई देख्न सक्ने योग्यता हामीमा आओस् भन्ने उहाँ चाहनुहुन्थ्यो। उहाँले दिएका उदाहरण त्यस समय कठोर अवश्य लागिरहेको थियो, तर त्यसको तोड अति सघन थियो। मैले ती कुरा कहिल्यै बिर्सिनँ। मेरो दृष्टिकोण त्यस दिन धेरै ठुलो भइसकेको थियो। बहुसंख्यक मानिस सामु ओछ्याइएका जाल अब देख्न थालिसकेको थिएँ। धनी बुबाले भन्दै हुनुहुन्थ्यो, हेर, आखिर हामी सबै कर्मचारी हौँ। हामीले केवल अलग अलग तहमा काम गरिरहेका छौँ। म यस जालबाट तिमीहरू बच भन्ने चाहन्छु, डर र लोभबाट बनेको जालबाट। डर र लोभको प्रयोग आफ्नो स्वार्थका लागि गर, तर आफ्नो विरोधमा होइन। म तिमीहरूलाई यही सिकाउन चाहन्छु, न कि धेरै पैसा कसरी जम्मा गर्न सकिन्छ। धेरै पैसाले डर र लोभलाई जित्न सक्दैन। यदि डर र लोभमाथि तिमीले विजय पाउन सकेनौ भने चाहे जति नै धनी बने पनि वास्तवमा तिमी एउटा धेरै तलब पाउनेवाला दास नै हुनेछौ। मैले सोधेँ, त्यसो भए हामी कसरी यो जालबाट बच्न सक्छौँ? गरिबी र पैसाको अभावको वास्तविक कारण अज्ञानता हो। अर्थव्यवस्था, सरकार या धनीहरू होइनन्। यो आफैले ओढिराखेको डर र अज्ञान हो जसले मानिसलाई यस जालमा फसाइराख्छ। तिमीहरूले स्कुल जानुपर्छ र आफ्नो उच्च शिक्षाको पढाइ पुरा गर्नुपर्छ। चाहे मैले तिमीहरूलाई यस जालबाट कसरी बच्न सकिन्छ भने किन नसिकाउँ। रहस्यमय कुराहरू अब प्रस्टिँदै थियो। मेरो शिक्षित बुबासँग ठूला र महत्त्वपूर्ण डिग्रीहरू थिए, साथै एउटा क्यारियर पनि थियो। यति हुँदाहुँदै पनि धन या आफ्नो डरलाई कसरी नियन्त्रणमा राख्न सकिन्छ भन्ने शिक्षा स्कुलमा उहाँलाई कहिल्यै सिकाइएन। अब आफ्नो दुवै बुबाहरूबाट अलग अलग तर महत्त्वपूर्ण कुरा सिक्न सकिन्छ भन्ने मैले बुझिसकेको थिएँ। अघि तपाईँले पैसाको अभावको डरको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। पैसाको इच्छाले कसरी हाम्रो सोचमाथि असर पार्छ? माइकले सोध्यो। मैले तिमीलाई तलब बढाइदिने लोभ देखाउँदा कस्तो महसुस हुँदै थियो? के त्यति बेला आफ्नो इच्छा बढ्दै गएको तिमीले देख्यौ? हामीले आफ्नो टाउको हल्लाउँदै सहमति जनायौँ, तर तिमीहरू आफ्नो भावनाको वशमा परेनौ र हतारमा निर्णय गरेनौ। फलस्वरूप तिमीहरूले सोच्ने समय पायौ। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीभित्र सधैँ डर र लोभका भावना रहन्छन्। त्यस बेलामा जस्तै भावनाको प्रयोग आफ्नो समर्थनमा गर। भावनाहरूको वशमा नपरी दिमागलाई दूषित हुनबाट बचाऊ। बहुसंख्यक मानिस डर र लोभको प्रयोग आफ्नै विरोधमा गर्छन्। यो अज्ञानको सुरुवात हो। डर र इच्छाको भावनाको वशमा परेर नै धेरैजसो मानिसले तलबको चेक, पदको बढुवा र जागिरको सुरक्षाको पछि भाग्दा भाग्दै आफ्नो पुरै जिन्दगी बिताइदिन्छन्। भावनाहरूको आधारमा उठेको यो विचारले कतातिर लैजाँदैछ उनीहरू सोच्दैनन्। यो त गाडी तान्ने गधाको नाककै अघिल्तिर मालिकले गाजर झुन्ड्याइदिए जस्तो भयो। गाजर पाउने आशामा मालिक जता जता जान्छ, बिचरा गधा पनि उतै पछि पछि लाग्छ। भोलि फेरि गधाको लागि अर्को गाजर आउनेछ अनि पुनः गधाले त्यही उपक्रम दोहोऱ्याउँछ। भनाइको मतलब जुन समय मैले पनि नयाँ बेसबल, ग्लोभ्स, क्यान्डी र खेलौनाको सपना देख्न सुरु गर्दै थिएँ, त्यसबेला मेरो हालत पनि गाजरको पछि लागिरहेको गधाको जस्तै हुँदै थियो। माइकले सोध्यो। हो, उमेर सँगसँगै तिम्रो खेलौना पनि धेरै महँगा हुँदै जानेछन्। आफ्ना साथीमाथि रवाब देखाउनका लागि एउटा नयाँ कार, एउटा नयाँ भव्य घर आदि। धनी बुबाले हाँस्दै भन्नुभयो, डरले तिमीलाई ढोकाबाट बाहिर धकेलिदिन्छ, तर इच्छाले तिमीलाई भित्र बोलाउँछ, तिमीलाई चट्टानहरूतिर लोभ्याउँछ। यही नै जाल हो। त्यसो भए यो जाललाई कसरी काट्न सकिन्छ? माइकले सोध्यो। अज्ञानको कारण डर र इच्छा बढ्छन्। त्यसैले मानिसहरूसँग जति धेरै पैसा हुन्छ उनीहरूको डर पनि त्यति नै ठुलो हुन्छ। धन गाजर जस्तै भ्रम हो। यदि गधाले पुरा तस्बिर देख्न सक्थ्यो भने सायद उसले गाजरको पिछा गर्ने आफ्नो निर्णयमा पुनर्विचार गर्थ्यो होला। मानिसको जीवन अज्ञान र ज्ञानको बीचमा हुने सङ्घर्ष हो। धनी बुबाले सम्झाउँदै भन्नुभयो, यदि कुनै मानिसले आफ्नो ज्ञानको खोजलाई बन्द गर्न साथ उसको जीवनमा अज्ञान पसिहाल्छ। यस्तै सङ्घर्ष हरेक क्षण हुने गर्छ। त्यसकारण हामीले आफ्नो दिमागलाई या त बन्द गर्ने या खुल्ला राख्ने भन्ने कुरा सिक्ने निर्णय लिनुपर्छ। हामी जिज्ञासु भएर सुनिरहेका थियौँ। हेर, स्कुल धेरै नै महत्त्वपूर्ण छ। कुनै कला वा व्यवसाय सिक्नको लागि तिमीहरू स्कुल जान्छौ ताकि भोलिका दिनमा तिमीहरू समाजलाई योगदान दिन सक्ने बन। हरेक समाजमा शिक्षक, डाक्टर, मेकानिक, कलाकार, हलुवाई, व्यावसायिक मानिस, पुलिस अफिसर्स, आगो निभाउने र सिपाहीहरूको आवश्यकता हुन्छ। हाम्रो समाज विकसित र समृद्ध अनि सांस्कृतिक रूपले उदाहरणीय बन्न सकोस् भनेर स्कुलले नै उनीहरूलाई सिकाउँछ। तर दुर्भाग्य, कैयौँ मानिसको लागि स्कुलले शिक्षाको सुरुवात नभई अन्त्य गरिदिन्छ। धनी बुबाले दुखेसो पोख्नुभयो। लामो मौनता छाइरह्यो। धनी बुबा मुस्कुराउनु भएको थियो। त्यस दिन उहाँले भनेको कुरा मैले पूर्ण रूपले बुझ्न सकेको थिइनँ, तर धेरैजसो महान शिक्षकका शब्दले वर्षौंसम्म हामीलाई सिकाइरहन्छन्। त्यसैगरी उहाँका शब्द आज पनि मेरो मस्तिष्कमा घुमिरहेका छन्। धनी बुबाले भन्नुभयो, म आज अलि निर्मम र कठोर बोल्दैछु, किनभने म आज भनेको कुरा तिमीहरूलाई सधैँ याद भइरहोस् भन्ने चाहन्छु। तिमीहरूले सधैँ श्रीमती मार्टिनको बारेमा र त्यो गधाको बारेमा सोच। यिनलाई कहिल्यै नभुल। यदि तिमीहरूले आफ्नो समझदारीले यिनलाई नियन्त्रणमा राख्न सकेनौ भने डर र लोभरूपी तिम्रा दुई भावनाले तिमीहरूलाई जिन्दगीको सबभन्दा ठूलो जालमा फसाउन सक्छन्। आफ्नो सपना पूरा नगरी डराई डराई जीवन बिताउनु निर्ममता हो। पैसाको लागि कडा परिश्रम गर्नु र पैसाले किनिएका चिजले सुख दिन सक्छन् भन्ने सोच्नु पनि अन्याय हो। कर तिर्नुपर्ने चिन्ताले आधा रातसम्म अनिदो हुनु बाँच्ने एउटा डरलाग्दो तरिका हो। तलबको भरमा बाँच्नु पनि एउटा तरिका हो। कुनै जागिरले जीवनको सुरक्षा हुन्छ भन्ने ठान्नु आफूले आफैलाई ढाँट्नु हो। यही निर्ममतापूर्ण जालबाट म तिमीहरूलाई बचाउन चाहन्छु। पैसाले कसरी मानिसहरूको जिन्दगीलाई चलाउँछ भन्ने मैले देखेको छु। पैसालाई आफ्नो जिन्दगी चलाउन नदेऊ भनेर भगवानसँग प्रार्थना गर। हाम्रो मेचमुनि सफ्ट बल आयो। धनी बुबाले त्यसलाई उठाएर खेलाडीहरूतिर फालिदिनु भयो। त्यसो भए अज्ञान र लोभबीच के सम्बन्ध छ? मैले सोधेँ। यति धेरै लोभ र डर उत्पन्न हुनुको कारण पैसाको अज्ञानता नै हो। म तिमीलाई केही उदाहरण दिन्छु, धनी बुबाले भन्नुभयो। आफ्नो परिवारलाई धेरै खुसी दिन चाहने डाक्टरले आफ्नो फिस बढाइदिन्छ। उसको फिस बढ्नाले स्वास्थ्य सुविधा हरेकको लागि महँगो भइदिन्छ। यसबाट गरिब बिरामीलाई धेरै हानि हुन्छ। अब यसबाट गरिब मानिसको स्वास्थ्य धनी मानिसको भन्दा धेरै खराब हुन्छ। डाक्टरले आफ्नो फिस बढाइसकेपछि वकिलहरूले पनि आफ्नो फिस बढाइदिन्छन्। वकिलहरूले फिस बढाइदिनाले स्कुलका शिक्षकले पनि आफ्नो तलब बढाउन चाहन्छन्, जसकारण हाम्रो कर बढ्छ। अब यो प्रक्रिया अनन्तकालसम्म यसरी नै चलिरहन्छ। चाँडै नै धनी र गरिबहरूबीच ठूलो अन्तर हुन जानेछ, प्रलय आउनेछ र एउटा महान सभ्यता धराशायी हुनेछ। महान सभ्यता त्यतिखेर धराशायी हुनेछ र भएका छन् जब धनी र गरिबहरूको बीचमा धेरै खाडल भएको छ। अमेरिका त्यसै बाटोतिर हिँडिरहेकोले इतिहासले आफूलाई दोहोर्याउने कुराको प्रमाणित भएको छ, किनभने हामीले इतिहासबाट केही पनि सिकिरहेका छैनौँ। हामी केवल ऐतिहासिक तिथि र नाम कण्ठ गर्छौँ, त्यसको शिक्षालाई भने बिर्सिहाल्छौँ। के मूल्य बढ्नु हुँदैन त? मैले सोधेँ। राम्रो ढङ्गले चलिरहेको सरकार र एउटा शिक्षित समाजमा चाहिँ मूल्य बढाइनु हुँदैन। मूल्य वास्तवमा कम हुनुपर्छ। दुर्भाग्य के भने यो कुरा केवल सैद्धान्तिक मात्र भएको छ। मूल्यहरू अज्ञानताबाट उत्पन्न लोभ र डरको कारणले नै बढ्छन्। यदि स्कुलहरूमा धनको बारेमा सिकाइन्थ्यो भने मानिसहरूसँग धेरै पैसा हुन्थ्यो, बजारको मूल्य धेरै हुने थियो। तर स्कुलमा केवल पैसाको लागि काम गर्न सिकाइन्छ, पैसाको शक्तिलाई प्रयोग गर्न सिकाइँदैन। तर हामी कहाँ बिजनेस स्कुल पनि त छ, माइकले भन्यो। के तपाईँले मलाई आफ्नो मास्टर्स डिग्रीको लागि बिजनेस स्कुलमा जान प्रेरित त गर्दै हुनुहुन्न? प्राय बिजनेस स्कुलले धानको बिया निफल्ने तालिम दिन्छन्। भन्नुको तात्पर्य उनीहरू केवल लगानी कसरी कम गर्ने र मूल्य कसरी बढाउने भन्ने मात्रै सोच्छन्। यसो गर्दा लगानी कम गर्न कर्मचारी कटौती गर्छन् र कम लगानीमा बढी मुनाफा कमाउने बाटो मात्र खोजिरहन्छन्। नाफा मात्र सोच्नाले धेरै समस्या उत्पन्न हुन्छ। हुन त बिया निफल्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। मेरो विचारमा धेरैले यसको विषयमा जान्नुपर्छ, तर समस्या भनेको यसले पनि पुरा तस्बिरलाई झल्काउँदैन। धनी बुबाले अलि रिसाएर भन्नुभयो। त्यसो भए के यसको कुनै समाधान छ? माइकले सोध्यो। धनी बुबाले भन्नुभयो, छ। सोच्नका लागि आफ्नो भावनाको प्रयोग गर्न सिक, तर भावनाको बहकाउमा आएर नसोच। जब तिमीहरूले फोकटमा काम गर्ने तयारी गरेका थियौ त्यस बखत आफ्नो भावना नियन्त्रणमा राख्न सिकिसकेका थियौ। त्यसै बेला तिमीहरूबाट केही आशा गर्न सकिन्छ भन्ने मैले बुझेको थिएँ। मैले तिमीहरूलाई एकपल्ट फेरि धेरै तलबको लोभ देखाएँ। त्यतिखेर पनि तिमीहरूले भावनाको कुरा मानेनौ। तिमीहरूले शक्तिशाली भावनासँग जुझ्न र सोच्न सिक्नु नै पहिलो खुड्किलो थियो। यो खुड्किलो यति महत्त्वपूर्ण किन छ? मैले सोधेँ। यसको कारण तिमी आफैले थाहा पाउनेछौ र बुझ्नेछौ। यदि तिमीहरू सिक्न नै चाहन्छौ भने म तिमीहरूलाई ब्रायर पिच लैजान्छु। धेरै मानिस त्यहाँ जानदेखि डराउँछन्, जानबाट बच्न चाहन्छन्, किनभने त्यहाँ गयो भने तिमीहरूको मनबाट पैसाको लागि काम गर्ने विचार निस्किनेछ। बरु तिमीहरूले पैसाबाट कसरी काम लिन सकिन्छ भनेर सिक्नेछौ। यदि हामी तपाईँसँग गयौँ भने के फाइदा हुन्छ अनि नगइकन तपाईँसँगै सिक्दा चाहिँ के बेफाइदा हुन्छ? मैले सोधेँ। त्यही हुन्छ जुन ब्रायर रेबिटलाई भएको थियो, उहाँले भन्नुभयो। टार बेबीबाट मुक्त। के त्यस्तो कुनै ब्रायर पेच हुन्छ? मैले सोधेँ। निश्चय नै, धनी बुबाले भन्नुभयो। डर र लोभ नै ब्रायर पेच हुन्। डरलाई त्यागेर र लोभको सामना गरेर आफ्नो कमजोरी र आवश्यकतालाई राम्ररी चिन्न सकेमा बाहिरिने बाटो पहिलाउन सकिन्छ। सही विचार चुन्न सकेमा यो बाटो हाम्रो दिमागबाट निस्किन्छ। विचारहरूलाई चुन्न सकेमा? आश्चर्यचकित हुँदै माइकले सोध्यो। हो, आफ्नो भावनाको लहरमा बग्दै प्रतिक्रिया गर्नुको सट्टा हामीले के सोच्दैछौँ भन्ने विचारलाई चुनेर बिहान उठ्न साथ काममा जाँदैमा तिमीहरूको समस्याहरू सुल्झिँदैन। तिमीहरूलाई जतिखेर पनि बिल बुझाउन पैसा नहोला भन्ने चिन्ताले सताइ नै रहन्छ। तर सोच्नाले आफ्नै बारेमा प्रश्न गर्ने समय पाउँछौ। यस प्रकारको प्रश्न के यस समस्याको सबभन्दा उपयुक्त समाधान गरिराखेको काममा अरू धेरै मेहनत गर्नु मात्र हो? डरले समात्नाले वा आफूमाथि डर सवार हुनाले आफूले आफूलाई वास्तविक उत्तर दिँदैन।
तसर्थ उनीहरूले सोच्न पाउँदैनन् र ढोका बाहिर दौडाउन लगाइहाल्छन्। टारबेबी सवार भइहाल्छ। आफ्नै विचारहरू छनौट गर्नु भन्नुको मेरो तात्पर्य पनि यही हो। तर हामीले यस्तो कसरी गर्नेछौँ? माइकले सोध्यो। यही त म तिमीहरूलाई सिकाउने तर्खरमा छु। म सिकाउन चाहन्छु। तिमीहरूसँग छनौटको खातिर विचारहरूको विकल्प हुनुपर्नेछ, ताकि बिहानको कफी पिउन साथ घर बाहिर दौडिहाल्ने बानी र हडबडीमा बस्न सिक। मैले तिमीहरूलाई पहिले भनेको कुरा याद राख। जागिर भनेको दीर्घकालीन समस्याको अल्पकालीन समाधान मात्र हो। धेरैजसो मानिसको लागि थोरै समयको लागि केवल एउटा समस्या हुन्छ, महिनाको अन्त्यमा बुझाउनु पर्ने बिल अर्थात् टारबेबी। अब पैसाले उनीहरूको जिन्दगीलाई चलाउँछ। अझ भनौँ, पैसा सम्बन्धी डर र अज्ञानले उनीहरू जिन्दगी चलाउँछन्। त्यसैले उनीहरूले त्यही गर्छन् जुन उनीहरूको आमा बुबाले गरेका थिए। बिहान उठ र पैसाको लागि काम गर। उनीहरूसँग सोच्नको लागि अलिकति पनि समय हुँदैन कि के समस्या समाधानका लागि कुनै अर्को तरिका पनि हुन्छ। यस बेला उनीहरू मनले सोच्छन्, न कि दिमागले। मनले र दिमागले सोच्नुमा के फरक हुन्छ? माइकले सोध्यो। धनी बुबाले भन्नुभयो, मैले केही आधारहीन भनाइ सुनेको छु, जस्तो कि प्रत्येक मानिसले काम गर्नुपर्छ या धनीहरू शोषक हुन्छन्, वा म अर्को कामको खोजी गर्दैछु, वा मेरो तलब वृद्धि हुनु जरुरी छ, तपाईँले यसरी मेरो शोषण गर्नु हुँदैन, या म यो जागिरलाई मन पराउँछु कारण यसमा सुरक्षा पक्ष मजबुत छ। यसको सट्टा बरु यसो भन्नुपर्छ, के यहाँ यस्तो केही छ जुन मैले पाउन सकेको छैन? यस प्रकारको भनाइले भावनामा आधारित हाम्रो विचारको साङ्लो छोडिदिनेछ, जसबाट हामीलाई अझ राम्रो तरिकाले सोच्ने मौका मिल्नेछ। मैले स्वीकार्नुपर्छ, मेरो लागि यो शिक्षा महान प्रमाणित भयो। कतिखेर कसले मनले बोलिरहेको छ, कसले दिमागले, कसको शब्दमा भावना लुकेको छ अनि कसको शब्दमा विचार भनेर जान्नको लागि यो एउटा उपाय थियो, जुन उपाय जीवनभरि मेरो काममा आयो। खास गरी त्यति बेला मैले आफ्नो मन अर्थात् भावनाले बोलिरहेको थिएँ, न कि आफ्नो विचार वा दिमागले। हामी स्टोरतिर फर्केर आयौँ। धनी बुबाले भन्नुभयो, धनीहरूले वास्तवमा पैसा बनाउँछन्, उनीहरू पैसाको लागि काम गर्दैनन्। 5 सेन्टका सिसाका डबल पगाल्दै गरेको बेलामा माइक र मैले पैसा बनाइरहेका ठानिरहेका थियौँ भन्ने कुरा उहाँलाई लागिसकेको थियो पनि भन्नुभयो। त्यतिखेर हाम्रो विचार पनि धनीहरू हिँडिरहेको बाटोतर्फ हिँडिरहेको थियो। समस्या के मात्र थियो भने हाम्रो त्यो काम गैर कानुनी थियो। सरकार र बैंकका लागि हुँदो हो त कानुन ठहर थियो। उहाँले यो पनि बताउनुभयो, पैसा कानुनी या गैर कानुनी दुवै तरिकाले कमाउन सकिन्छ। धनी बुबाले हामीलाई अर्को कुरा पनि सुल्झाउनुभयो। धनीहरूलाई धन एउटा भ्रम हो भन्ने कुरा पनि थाहा हुन्छ, जुन वास्तवमै झुन्ड्याइएको गाजर जस्तै हो। धनको भ्रमकै कारण डर र लोभको उत्पत्ति हुन्छ। यसले गर्दा नै अरबौं खरबौं मानिसलाई धन असली चिज हो भन्ने लाग्ने गर्छ। धन यथार्थमा एउटा मृग तृष्णा हो, एउटा मायाजाल हो। जनताको अज्ञानता र भरोसाको भ्रमको कारण नै तासको पत्तीको यो महल उभिरहन्छ। साँच्चै भन्ने हो भने गधाको गाजर धनभन्दा मूल्यवान हुन्छ भनी उहाँले भन्नुभयो। उहाँले अमेरिकाको गोल्ड स्ट्यान्डको विषयमा पनि कुरा उठाउनुभयो। हरेक डलरको नोट वास्तवमा चाँदीको प्रमाणपत्र हो। कुनै दिन हामीहरूले गोल्ड स्ट्यान्डर्डलाई छोड्यौँ भने त्यसपछि हाम्रो डलर चाँदीको प्रमाणपत्र हुने छैनन् भन्ने हल्लाबाट उहाँ चिन्तित हुनुहुन्थ्यो। यस्तो भयो भने बाबु तुफान आउनेछ, गरिब, मध्यमवर्गीय र अबुझ मानिसको जिन्दगी बर्बाद हुनेछ। उनीहरूले धन नै सबभन्दा ठुलो चिज हो भन्ने विश्वास गरिरहनेछन्। उनीहरूले सेवा गरिरहेको कम्पनी या सरकारले उनीहरूलाई ध्यान दिनेछ। उहाँका कुरा त्यस दिन मैले बुझ्न नसके पनि वर्षौंपछि मलाई लाग्दैछ त्यो ठुलो रहस्यको कुरा थियो। त्यो देख जसलाई अरूले देख्न सक्दैन। आफ्नो पिकअप ट्रकमा चढ्दै गर्दा उहाँ भन्दै हुनुहुन्थ्यो, बाबु काम चालु गर्नु, तर जतिसक्दो तलबलाई बिर्सन्छौ त्यति नै पछि तिमीहरूको जीवन सरल र सफल बन्नेछ। आफ्नो दिमागको प्रयोग गर, सित्तैमा काम गर अनि छिट्टै नै तिमीहरूको दिमागले पैसा कमाउने दोस्रो बाटो देखाउनेछ। त्यस दोस्रो तरिकाको बाटोमा तिमीले जागिरबाट भन्दा पनि धेरै पैसा कमाउन सक्नेछौ। तिमीले अरू मानिसहरूले कहिले देख्न नसकेका चिज देख्न सक्नेछौ। धेरैजसो मानिसले यी मौलिकतालाई कहिले देख्न सक्दैनन्, जुन मौका उनीहरूकै नाकको मुनतिर हुन्छ, जसका कारण उनीहरू पैसा र सुरक्षालाई खोजिरहन्छन्। उनीहरूले जे खोज्छन् त्यही भेट्छन्। तिमीले जब एउटा मौका छोप्न सफल हुनेछौ, जीवनभर मौका छोप्न सक्नेछौ। जुन बेला तिमीहरूले यसो गर्न सक्नेछौ, म तिमीहरूलाई अरू कुरा सिकाउनेछु। यस कुरालाई ध्यान दिएर सुन अनि बुझ, जसको कारण तिमीहरू जीवनको सबभन्दा ठुलो जालबाट बस्न सिक। यसो भयो भने त्यो टार बेबीले तिमीहरूलाई कहिले छुन सक्ने छैन।
माइक र मैले स्टोरबाट आफ्ना सामान उठाउँदै श्रीमती मार्टिनलाई गुड बाई भन्यौँ। हामी फर्केर पार्कमा गयौँ। त्यही पिकनिक बेन्चमा बस्यौँ र घन्टौँसम्म सोच्दै कुरा गरिरह्यौँ। अर्को हप्ता हामीले स्कुलमा यसैको बारेमा कुरा गरेर बितायौँ। 2 हप्तासम्म हामीले फोकटमा काम गर्दै र कुरा गर्दै सोचिरह्यौँ। दोस्रो शनिबारको अन्तिम समयतिर म श्रीमती मार्टिनलाई विदाईको लागि गुड बाई गर्दै लोभलाग्दो आँखाले कमिक्स बुक स्ट्यान्ड हेरिरहेको थिएँ। हरेक शनिबारको कामबाट 30 सेन्ट नपाउनको सबभन्दा ठुलो पीडा कमिक्स किन्नको लागि समेत मसँग पैसा हुँदैन थियो। जब श्रीमती मार्टिनले म र माइकलाई गुड बाई गर्दै थिइन्, अचानक मैले योभन्दा पहिला कहिले नदेखेको काम उनले गरिरहेको देखेँ। भनाइको मतलब योभन्दा पनि पहिला काम गर्दै गरेको देखेको थिएँ, तर त्यसमाथि उति ध्यान दिएको थिएन। श्रीमती मार्टिनले कमिक्सको पहिलो पेज आधा काट्दै आफ्नो सामु सुरक्षित राख्दै थिइन्। बाँकी पुस्तकलाई उनले ठुलो खैरो कार्डबोर्डको बाकसमा हालिदिन्। मैले उनलाई त्यो कमिक्स अब के गर्नुहुन्छ नि भनेर सोधेँ। म यसलाई फ्याँकिदिन्छु भनेर उनले भनिन्। कमिक्स वितरकले नयाँ कमिक्स ल्याएका बखत यो राखेको आधा कभर क्रेडिटको लागि पठाइदिन्छु, अब ऊ 1 घण्टाभित्रमा आउँदैछ। माइक र मैले 1 घण्टासम्म प्रतीक्षा गर्यौं। त्यो वितरक आयो। मैले उसलाई सोधेँ, के हामीले पुराना कमिक्स पाउन सक्छौँ? जवाफमा उसले भन्यो, पाउन सक्छौ, यदि तिमीहरू यस स्टोरमा काम गर्दैछौ, साथै यसलाई दोहोऱ्याएर नबेच्ने वचन दिन्छौ भने मात्रै। हामी बीच फेरि एकपल्ट सम्झौता भइसकेको थियो। माइककी आमाले बेसमेन्टमा हामीलाई एउटा खाली कोठा दिइन्। हामीले यो प्रयोगमा नआएको कोठा सफा गरेर सयौं कमिक्स जम्मा पार्यौं। छिट्टै नै हामीले जनताको लागि कमिक्स लाइब्रेरी खोलिदियौं। माइककी सानी बहिनीलाई पढाइमा ठूलो शौक थियो। हामीले उनलाई आफ्नो लाइब्रेरियन बनायौं। लाइब्रेरीमा आउने र कमिक्स पढ्न रुचाउने केटाकेटीहरूसँग उनी 10 सेन्ट लिन्थिन्। हरेक दिन स्कुल सकिएपछि दिउँसो 2:30 देखि 4:30 सम्म पुस्तकालय खुल्थ्यो। छिमेकका धेरै केटाकेटी यसको सदस्य बनिसकेका थिए। उनीहरू 2 घण्टामा जति कमिक्स पढ्न चाहन्थे पढ्थे। यो उनीहरूको लागि धेरै राम्रो अवसर थियो, किनभने एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। उनीहरू 2 घण्टाभित्र 5 या 6वटा कमिक्स पढिसक्थे। केटाकेटीहरू फर्किने क्रममा माइकी बहिनीले तलासी लिन्थिन्। उनी चनाखो भई कतै केटाकेटीले कपडाभित्र कमिक्स लुकाएर लैजाँदै त छैनन् भनी उनी विचार गर्थिन्। उनी कुन दिनमा कति केटाकेटीहरू आए, उनीहरूको नाम के थियो र सुझाव के थियो भनेर दैनिक रेकर्ड राख्थिन्। माइक र मलाई यसबाट प्रत्येक हप्ता औसत रूपमा $9.5 फाइदा भयो। हामीले माइकी बहिनीलाई हरेक हप्ता $1 दियौँ। उनलाई सित्तैमा कमिक्स पढ्ने अवसर पनि दियौँ। हुन त उनी प्राय आफ्नै पढाइमा लाग्थिन्, कमिक्स कहिलेकाहीँ मात्र पढ्थिन्। माइक र मैले सम्झौता बमोजिम प्रत्येक शनिबार स्टोरमा काम गरिरह्यौँ। छुट्टा छुट्टै पसलबाट बिक्री नभएका कमिक्स पनि बटुल्दै रह्यौँ। सम्झौता अनुसार हामीले कमिक्स बेचेनौँ। जब कुनै कमिक्स च्यातिन्थ्यो, हामी त्यसलाई सलाई कोरेर बालिदिन्थ्यौँ। हामीले यसको अर्को शाखा पनि खोल्ने विचार गर्यौँ, तर माइककी बहिनी जस्तै मेहनती र भरोसायोग्य लाइब्रेरियन भेटाउन सकेनौँ। राम्रो कर्मचारी भेटाउन कति कठिन हुन्छ भन्ने कुरा सानै उमेरमा हामीले बुझिसकेका थियौँ। पुस्तकालय स्थापनाको 3 महिनापछि हाम्रो पुस्तकालयमा एउटा समस्या आइलाग्यो। अर्को टोलका केही गुण्डा प्रवेश गरी झगडा गर्न सुरु गरे। माइकको बुबाले हाम्रो कारोबार बन्द गर्न सुझाव दिनुभयो। त्यसपछि हाम्रो कमिक्सको कारोबार बन्द भयो। हामीले कन्भिनियन्स स्टोरमा हरेक शनिबार काम गर्न पनि बन्द गरिदियौँ। त्यसपछि पनि धनी बुबा धेरै रोमाञ्चित हुनुहुन्थ्यो, किनभने हामीलाई सिकाउन उहाँसँग अझै धेरै कुरा थिए। उहाँको पहिलो उपायलाई हामीले यति राम्ररी सिक्नाले उहाँ धेरै खुसी हुनुहुन्थ्यो। हामीले पैसालाई कसरी आफ्नो लागि काम गराउन सकिन्छ भन्ने पनि सिकिसकेका थियौँ। स्टोरमा जागिर गरे बापत हामीले पैसा पाउँदैनथ्यौँ, जसले गर्दा हामीलाई आफ्नो कल्पना शक्ति प्रयोग गर्न बाध्य पारिदियो, ताकि हामीले पैसा कमाउन कुनै अर्को तरिका खोज्न सकौँ। कमिक्सको पुस्तकालय हाम्रो आफ्नो व्यवसाय थियो। हाम्रो धन आफ्नो बसमा थियो। हामी कुनै मालिकको नोकर थिएनौँ। सबभन्दा राम्रो कुरा हाम्रो व्यवसायबाट हामीले त्यतिखेर पनि पैसा पाउँथ्यौँ जब हामी त्यहाँ शारीरिक रूपले उपस्थित हुँदैनथ्यौँ। त्यस बखत हामीले पैसाको लागि काम गरिरहेका थिएनौँ, बरु पैसाले हाम्रो लागि काम गरिरहेको थियो। धेरै तलब दिनुको सट्टा धनी बुबाले हामीलाई अति अमूल्य सम्पत्ति दिनुभएको थियो। हामीले अध्याय 2 बाट प्रस्तुत गर्यौं, धनीहरू पैसाका लागि काम गर्दैनन्। यो धनी बुबा र गरिब बुबा रोबर्ट टी कियोसाकीद्वारा लेखिएको पुस्तक हो। यस पुस्तकको अध्याय 2 बाट तपाईँले धेरै कुरा सिक्नुभयो भन्ने हामी आशा गर्दछौँ। यदि तपाईँलाई केही भन्नु छ भने तपाईँ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया हामी मनन गर्नेछौँ। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।